औ हाम्रो निश्चल बस्नेतजीले कल गर्नुभएको थियो कि हाम्रो डिरेक्टर,
अँ,
अनि के मुभी बनाउँदै हुनुहुँदो रहेछ,
अँ,
अनि के दुईजना हिरोइन चाहिने रहेछ, अनि स्वस्तिमा एउटा छ, एउटा तपाईँ गर्नुहुन्छ स्वस्तिमाको दिदीको रोलमा भनेर, दिदी बहिनीको।
अँ,
अनि भन्दै हुनुहुन्थ्यो सुटिङ चाहिँ 15-20 दिनपछि रे।
अँ,
अनि फेरि कपाल पुरै कपाल चाहिँ खौरिनु पर्ने रे, मुन्डन गर्नुपर्ने।
ए, अँ,
अनि मैले मेरो श्रीमानसँग सल्लाह गरेर भन्छु भने
उम्, उम्।
के गरौँ?
बुझेन हौ मैले के भन्नु, के हो कसो हो।
हाँ,
तिमी विचार गर न।
म विचार गर्ने, कपाल खौरिनु पर्ने भने भएर चाहिँ अलिकति सोच्नुपर्छ जस्तो लाग्यो मलाई पनि।
त्यही त, त्यही त।
मैले जस मलाई गर्नु मन लाग्यो भने पाएँ नि।
हुन्छ।
हाँ
हुन्छ हुन्छ हुन्छ, केही छैन।
हुन्छ? ल ल, प्र्याङ्क गरेर।
हामीले सुनिल थापालाई चाहिँ फिल्ममा, मैले त अहिलेसम्म डिरेक्टली भेटाएको छैन है फिल्ममा, ओ my God, लास्टै डर लाग्दो हुनुहुन्छ नि होइन?
दाइ जस्तो फिल्ममा कडा देखिन्छ नि, बाहिर त एकदमै सफ्ट, एकदमै सपोर्टिभ, एकदमै होइन, मान्छेलाई एकदमै हर कुरामा चाहिँ सपोर्ट गर्ने कि माया गर्ने, जसलाई पनि के, मलाई मात्र होइन कि। दाइ त एकदमै काइन्ड पर्सन, एकदमै
एकदम फिल्ममा हेर्दाखेरि त एकदमै कमान्डिङ नेचर अनि एकदमै डर लाग्ने पर्सनालिटी त्यस्तो लाग्छ नि त।
हो, बाहिर एकदम सफ्ट हुनुहुन्छ दाइ।
ओके।
मैले आजसम्म मेरो एज भनेकै छैन मिडियामा कहीँ पनि। जतिजनाले गेस गर्नुहुन्छ किन काम गरेको हिसाबले पनि हामी 14-15 वर्षको उमेरमा आएको, लगभग 15 भनेपछि अन्दाजी मान्छेले गेस गरि नै हाल्नुहुन्छ होइन। तर मेरो यति नै एज हो भनेर मैले आजसम्म कहीँ बोलेकै छैन। ल आज कफी र टी चियर्स होइन त आभा?
ओके, चियर्स। हजुर, okay, हाम्रो पडकास्टमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
ल thank you, thank you Abha.
तपाईँलाई एउटै प्रश्न गर्छु सुरुमा चाहिँ होइन, कति हाम्रो सेलिब्रिटिजहरूले भनिराख्नु भएको हुन्छ यो फिल्मको एडिक्सन भनेको चाहिँ ड्रग्सको एडिक्सन जस्तै हो अरे क्या, त्यो बिना बस्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ अरे। तपाईँ अप्रत्यक्ष रूपमा सायद फिल्म इन्डस्ट्रीभित्रै हुनुहुन्थ्यो होला, तर कति वर्ष ग्याप गर्नुभयो नि त, हो त्यो ड्रग्स नपाउँदाखेरि तपाईँको मनमा कस्तो थियो त्यो टाइममा, जतिखेर तपाईँ फ्यामिलीमा हुनुहुन्थ्यो, विवाह गरिसक्नु भएको थियो?
यसो हुन्छ, फुटबल खेल्ने खेलाडीलाई फुटबल खेल्न पाएन भने कस्तो हुन्छ होइन, उसलाई पनि त्यसको नसा लाग्छ। क्रिकेट खेल्नेलाई क्रिकेट खेल्न पाएन भने क्रिकेटको नसा जस्तै हुन्छ होइन। यो हरेक जो जुन पेसामा एकदम आबद्ध, एकदम लगाव भएर एकदमै वर्षौँ काम गरेको व्यक्ति हुन्छ नि होइन, उसलाई त्यो बिचमा ब्रेक हुँदाखेरि, त्यो चिज छोड्दाखेरि त्यो त मन मस्तिष्क भन्छ, तन मन सबैतिर हुन्छ नि, त्यो त सबैलाई हुन्छ क्या, मलाई मात्र होइन। अनि विशेष कलाकारहरूलाई चाहिँ अझै बढी हुन्छ। मलाई चाहिँ त्यति धेरै किन भएन भने म क्यामेरामै त थिएँ, म त मान्छेले यत्रो वर्षको कमब्याक कमब्याक भन्छ, मलाई कमब्याक नै लाग्दैन। किनभने म एक वर्ष जति त म घर बसेँ, त्यसपछि त म कलाकार सङ्घमा, नेपाल चलचित्र कलाकार सङ्घमा उपाध्यक्ष भएर एक कार्यकाल काम गरेँ, सेकेन्ड कार्यकाल वरिष्ठ उपाध्यक्ष भएर काम गरेँ, तेस्रो पटक अस्तिसम्म त म अध्यक्षको दावेदार थिएँ होइन। अनि त्यो अनि त्यसमाथि बिचमा म्युजिक भिडियो, एडहरू, सर्ट मुभीहरू होइन, यो त मैले गरि नै रहेको हुन्थेँ। भिडियोहरू महिनामा एउटा दुईवटा भइरहेको हुन्थ्यो होइन।
तर कस्तो हुन्छ भने एउटा हिरोइन छ नि, कस्तो हुन्छ अडियन्सले, जस्तै म अडियन्स भएर हेर्दाखेरि चाहिँ हिरोइनले चाहिँ कपाल उडाएकै, छोटो स्कर्ट लाएर दौडिएको एउटा हुन्छ नि ब्युटीवाला हुन्छ नि, हट पट भनिन्छ नि अहिले, सो त्यो खोज्छौँ क्या हामीले।
त्यसले गर्दाखेरि हो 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 त्यो मिस हुँदो रहेछ। ब्युटी अडियन्सले चाहिँ त्यो खोज्दो रहेछ कि त्यो रेजिना उप्रेती अब जुन पर्दामा देखिरहेको त्यत्रो मुभी गरेको होइन, अनि जति बाहिर यसरी नर्मल देख्दाखेरि नर्मल एडहरू, भिडियो अथवा कुनै प्रोग्राममा त्यो होइन कि उहाँले एज अ कलाकार मुभीमै हेर्न चाहनु हुँदो रहेछ। त्यो चाहिँ मैले कति बेला फिल गरेँ भने जति बेला अहिले मोदी बेनी, म 9 वर्ष 9-10 वर्षमा मैले मोदी बेनी गरेँ, लगभग 9-10 वर्षै होला त्यस्तै होइन, गरेँ। त्यति बेला चाहिँ ओहो मैले त फिल्म नै, म किन लेट भएँ, मैले फिल्म नै गर्नुपर्ने रहेछ भन्ने मलाई भयो। मलाई पनि हुन्थ्यो, तर कस्तो कुरा हुन्छ भने आफू त्यत्रो ड्याङ्ग एउटा मेन लिड भएर काम गरे मान्छे, अनि अलिक पछि आएपछि आफूले भनेको जस्तो रोल अनि भनेको जस्तो टाइपको अफर, आफूलाई गर्ने अफरहरू पनि त आफूले चाहेको जस्तो हुनु पऱ्यो नि त होइन।
हो, हो।
अनि त्यो पनि नहुने, अनि अफर गरिहाल्यो भने पनि ठिकै खालको रोल, अब त्यो गर्दा पनि हुने नगर्दा पनि हुने भन्ने खालको चाहिँ, अब नगर्दा पनि हुने चाहिँ किन गर्ने त, अब त मलाई फिल्मको क्वान्टिटी बढाउने त होइन होइन, क्वालिटी अब मलाई चिनिनु पनि होइन।
क्वालिटी।
अब मलाई त्यहाँ चाहिँ अब इस्टाब्लिस भएर अब म करियर बनाउन जाने पनि होइन, होइन, म अलरेडी काम गरिसकेका मान्छे।
अलरेडी चिनिसकेको व्यक्ति।
अब मैले त वर्षमा एउटा दुईवटा राम्रो एउटा दर्शक 5 सिन भए पनि 10 सिन भए पनि रेजिनाले कस्तो राम्रो गर्यो, कति राम्रो रोल है, सिनले थ्रु आउट क्यारेक्टरले हुने भएन नि त, 5 सिन भए पनि मान्छेलाई हलबाट निक्लिँदाखेरि छ्या भन्ने त हुनु भएन नि त, होइन, वाउ नै हुनु पऱ्यो नि त।
हो। वा फिल होस्। हो।
अनि त्यो खास म वेटिङमै थिएँ होइन। अनि मोदी बेनीमा मलाई रोल राम्रो लाग्यो, यङ क्यारेक्टर पनि ओल्ड पनि दुइटै होइन, एउटा हिरोइन पनि थियो, गीत पनि थियो होइन, भन्नाले सबै टाइपको यङ ओल्ड दुइटै भएको मलाई रोल मन परेर मैले गरेँ। अनि अब फेरि अफर आउँछ अनि आमाको रोलको लागि भन्नुहुन्छ, अनि आमाको रोल मात्रै भन्नुहुन्छ। अब मलाई इभन मोदी बेनीमै पनि अलिकति मलाई आफूलाई पनि अड अलि आमा चाहिँ अलिकति मेरो फेस सानो भएको भएर आमाको मात्रै चाहिँ अलि नसुहाएको हो कि आफैलाई पनि त्यो अब कि त्यसरी नै प्रस्तुत गर्नु पर्यो होइन।
आफैलाई फिल हुन्छ।
अब प्रस्तुत गर्ने पनि धेरै तरिकाहरू हुन्छ नि त, आमाकै रोल पनि त हुन्छ।
हो।
जस्तो मैले अनमोल भन्ने फिल्ममा आजभन्दा 15 वर्ष अगाडि सलोन बस्नेतको आमा भएर गरेको छु होइन। मेरो आफ्नै डबल रोल क्यारेक्टर गरेको छु वरदानमा, आमा छोरी नै। अनि अब अहिले एकदम चलिरहेको हिरोइनहरूको आमा बनेर खेल्न चाहिँ मलाई अलिकति मलाई अड होइन कि अलि अडियन्सले नै यो नरुचाएको हो कि नपचेको हो कि।
नपच्ने। दिदी, म तपाईँलाई एउटा इन्सिडेन्ट सुनाउन चाहन्छु होइन। मेरो स्कुल डेजको कुरा हो यो। म चाहिँ तपाईँको फिल्म अनि हाम्रो विपना दिदीको फिल्म चाहिँ एकदमै धेरै हेर्ने क्या। रेजिना उप्रेती, विपना थापा भनेपछि चाहिँ एकदमै धेरै चिनेको जस्तो लाग्ने, वाउ पर्सन लाग्ने क्या त्यतिखेर, जहिले टिभीमा देखिराख्ने। अनि एकचोटि मलाई याद छ, म 6 अथवा 7 क्लासमा कति क्लासमा पढ्थेँ, स्कुलको कुरा हो यो चाहिँ। अनि हामी चाहिँ शङ्ख पार्क गएका थियौँ कि, यो महाराजगञ्जको शङ्ख पार्क।
शङ्ख पार्क हो।
हजुर, त्यतिखेर चाहिँ तपाईँहरूको फिल्मको सुटिङको त्यहाँ पूजाआजा थियो क्या। अनि त्यसपछि बहिनी र म चाहिँ दुवैजनाकै हिरोइन हेर्न भनेर गएको क्या। सबैजना कति धेरै मान्छेहरू हुनुहुन्थ्यो। अनि हजुरहरू चाहिँ एकदमै एकदमै राम्रो ड्रेसमा अनि एकदमै हट देखिनु भएको थियो कि, एकदमै राम्रो एकदमै टिपटप ड्रेसमा हुनुहुन्थ्यो। अनि अब अनि त्यतिखेर चाहिँ कस्तो फिल, फर्स्ट चाहिँ के भने कि लाइक के भन्ने, कस्तो मन परेको मान्छेहरूलाई देखिरहेको छ होइन। सो विपना दिदी पनि हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्थ्यो।
विपना दिदी र मलाई हामी उसको होला सायद, मुस्कानको होला।
अनि मैले चाहिँ होइन त्यो पार्कको फ्लावर टिपेर, गाली गर्छ नि त पार्कमा फ्लावर टिप्दा, लुकेर टिपेर अनि हजुरहरू दुईजनालाई दिएको क्या।
यो रियल हो?
साँच्ची नै हो यो, साँच्ची नै हो।
ओ my God, हो र?
त्यही भएर मैले हजुरलाई यो स्टोरी सुनाउँछु भनेको थिएँ। अनि विपना दिदीले thank you so much
हामी यो कि आफ्नो आफ्नो मान्छे होइन, विपना दिदी र मेरो मुस्कानको मुभीको होला सायद।
मेबी होला, तर मलाई याद छ तपाईँहरू दुवैजना हुनुहुन्थ्यो त्यहाँ। अनि मैले चाहिँ फ्लावर टिपेर हजुरहरूलाई दिएको थिएँ क्या। अनि हजुरले thank you भन्नुभएको थियो कि। त्यो याद आउँछ क्या मलाई। त्यो टाइममा एउटा आर्टिस्टलाई गर्ने मायाहरू तपाईँले कतिको महसुस गर्न पाउनुभयो?
त्यो त अहिले हामीले त्यो पाएको चिज त अहिलेको आर्टिस्टले पाउनु नै भएको छैन। त्यो त सायद त्यो नमरुन्जेलसम्म त्यो त्यही भएर त 9-10 वर्ष अगाडि चलचित्रमा काम गरेको म कलाकार आज पनि मलाई बाहिर हिँड्दाखेरि, आज पनि काहीँ जाँदाखेरि मेरो नामले बोलाउनुहुन्छ, चिन्नुहुन्छ होइन। इभन भर्खर 14-15 वर्षको बच्चाहरूले पनि, टिनेज केटाकेटीहरूले पनि चिन्नुहुन्छ कि। अनि त्यो चाहिँ अचम्म लाग्छ। अहिले त सोसियल मिडियाहरूले गर्दाखेरि म हराएँ भन्ने नै लाग्दैन रहेछ कि भन्नाले त्यो देखिरहेको हुन्छ नि, केही न काहीँ देखिरहेको हुन्छ।
हो।
अहिले त टिकटकले गर्दाखेरि झन् सबै पहिला पहिलाको पुरानो गीतहरू सब व्यापक बनाइदिएको छ नि त।
हो, हो।
त्यो पुरानो गीतहरूले हेरेर पनि ए उहाँ हुनुहुँदो रहेछ है हुन्छ नि। अस्ति मधुमेनी रिलिज हुँदाखेरि चाहिँ अब मेरो सबै पहिला पहिलाको गीतहरू अनि पहिला पहिलाको चिजहरू कति कुराहरू आयो नि त।
हजुर, हजुर।
अनि त्यो त एकदमै त्यो चाहेर पनि न मैले बिर्सिन सक्छु न अब त्यो टाइममा कलाकार जस्तो अब जलसालाई कसले बिर्सिने, विपना थापालाई कसले बिर्सिने, करिश्मा मानन्धरलाई कसले बिर्सिने होइन।
अह। रेजिना उप्रेतीलाई कसले बिर्सिने?
अब हुन्छ नि होइन, यो छाप भयो एउटा त्यो भयो भयो कि।
हजुर। हजुर।
अनि अब यसलाई चाहिँ अब नयाँ जेनेरेसनले अब हाम्रो मुभी आउन छोडेपछि त बिस्तारै बिर्सिँदै जान्छ नि त। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति कन्टिन्युटी दिनको लागि वर्षमा एउटा 2 वर्षमै भए पनि राम्रो मुभी चाहिँ
हजुर। खेल्ने सोच्नु भएको छ?
राम्रो रोल अफर भयो भने चाहिँ काम गर्न मन छ। तर अब त्यही हो, जे पाए त्यही देवमा देखिनलाई चाहिँ अलि अझै पनि मनले मान्दैन।
तपाईँलाई याद छ कहिले चाहिँ लाइक यस्तो खालको फिल्म अफर आएको कि लाइक यस्तो पनि फिल्म अफर आयो मलाई भन्ने पनि छ त्यस्तो?
यस्तो पनि आयो भन्ने चाहिँ होइन। मलाई चिनो भन्ने फिल्म एक्सन रोल, अब एक्सन नगर, पहिला एक्सन त गरे हो दुर्गामा होइन, नेगेटिभ रोल मेरो रेखाको मेरो फुल नेगेटिभ थियो एकदमै।
हजुर।
त्यसमा पनि मेरो रेखाको त्यो क्लाइमेक्स फाइट मलाई हलमै मान्छे कुट्न आउनुहुन्थ्यो गुन्डिनी भनेर होइन, त्यस्तो अब रेखालाई मार्ने नै मै हुन्छु होइन, त्यस्तो डेन्जर रोल छ।
Oh my God.
अनि त्यो गरेको। तर अब जुन चिनोमा मैले जति बेला चिनो स्टोरी सुन्दाखेरि मेरो लागि भनेर होइन बनाउँदाखेरि हर्स राइडिङ, मार्सल आर्टको सबै त्यो चाहिँ ओहो मैले कसरी गर्छु होला, यो त्यत्रो ट्रेनिङ लिनुपर्छ, हर्स राइडिङको ट्रेनिङ लिनुपर्छ, अनि आफू त अब हात छुँदा पनि दाग लाग्ला जस्तो भएर चाहिँ हामी बस्या हुन्छौँ होइन, एकदमै हुन्छ नि। अब त्यो अब अहिले त हामी कति मेन्टेन गरेर हुन्छौँ, त्यो टाइम त एकदम कलकलाउँदो भएर होइन, अनि बसिरहेको मान्छे अब लड्नु फाइट खेल्न कति गाह्रो हुन्छ होइन, अनि हर्स राइडिङ सिक्न कति गाह्रो हुन्छ।
हिरोइन हो नि त।
अनि त्यो सबै चिज आउँदाखेरि चाहिँ मैले कसरी यसलाई चाहिँ यो क्यारेक्टरलाई कसरी चाहिँ पर्फेक्ट बनाउने, कसरी चाहिँ रियल बनाउने होइन, त्यसमा चाहिँ एकदमै मैले ध्यान दिएँ। ध्यान त सबैमा दिइन्छ, तर विशेष त्यो फिल्मको लागि चाहिँ धेरै बढी मेहनत परेको भएर आज पनि त्यो रोल गर्दाखेरि आनन्द पनि आउँछ। आज पनि मेरो मुभी सम्झिने बित्तिकै चिनो माइन्डमा आइहाल्छ कि।
त्यस्तो रोल गरेँ मैले जुनमा मलाई कन्फिडेन्ट नै थिएन भन्ने जस्तो लाग्छ।
कन्फिडेन्ट थिएन भन्दा पनि पहिला सुरुमा चाहिँ अब यो भन्ने हुन्छ, तर पछि अब म हर्स राइडिङ जब सिक्न थालेँ नि, अनि एक्सन त पहिले अलिअलि गरिसकेको थिएँ, गर्न थालेपछि त गरियो।
गर्न सक्छु। हजुर हजुर। कति दर्शकहरूले चाहिँ हिरोइनको एज पनि सोध्ने गर्नुहुन्छ कि, इफ तपाईँ माइन्ड गर्नुहुन्न भने हजुरको एज भनिदिन मिल्छ?
मैले आजसम्म मेरो एज भनेकै छैन मिडियामा काहीँ पनि। जतिजनाले गेस गर्नुहुन्छ किन काम गरेको हिसाबले पनि हामी 14-15 वर्षको उमेरमा आएको, लगभग 15 भनेपछि अन्दाजी मान्छेले गेस गरि नै हाल्नुहुन्छ होइन, तर मेरो यति नै एज हो भनेर मैले आजसम्म काहीँ बोलेकै छैन।
भनेपछि योभन्दा माथि भनेर भन्न मिल्छ?
म 35 क्रस गरिसकेँ, प्लस गरिसकेँ।
35+ भनौँ न। अब यस्तो हुन्छ नि त, हिरोइन भइसकेपछि चाहिँ ब्युटी भनेको चाहिँ फर्स्टमा आउँछ जस्तो लाग्छ कि, जस्तै उहाँ हिरोइन भनेपछि त वाउ भन्ने खालको एउटा माइन्डसेट हुन्छ नि त मान्छेलाई। सो तपाईँ चाहिँ आफ्नो बडीलाई फिट राख्नलाई, आफ्नो स्किनलाई राम्रो बनाउनलाई चाहिँ के के रुटिनहरू डेली लाइफमा चाहिँ अप्नाउनुहुन्छ?
मैले चाहिँ जस्तो म पहिला आउँदाखेरि जब म चेतना सिरियल गर्दाखेरि मभन्दा राम्री मेरो अर्को साथी सम्झना बुढाथोकी हुनुहुन्थ्यो कि। मलाई कस्तो, म उसको अगाडि मलाई कहिले म राम्री नलाग्ने के, मलाई ऊ यति राम्री लाग्ने, यस्तो मिलेको यो लिप, उसको नोज, आइज होइन सबै।
ओ ला।
अनि मेरो साथी भएर उसले गरेको थियो, हामी दुवैजना त्यही सिरियलबाटै आएको चेतना इन्ट्री गरेको सम्झना बुढाथोकी अहिले म्युजिक भिडियोहरूमा हुनुहुन्छ नि होइन।
इन्ट्री गर्नुभयो। हजुर हो, हजुर
अनि अहिले के म्युजिक भिडियोको के पनि छ क्यारे अध्यक्ष यस्तो के पनि छ।
हजुर हजुर हो।
अनि ऊ मेरो साथी हो, तर मलाई अस्ति उसको बुवा बित्दाखेरि म यहाँ थिइनँ अथवा म कहाँ थिएँ, म भेट्न जान पनि पाइनँ। मलाई त्यो अलिक हुन्छ नि फोन गरेर पनि के भन्ने अप्ठ्यारो भइरहेछ कि मलाई के भन्ने ग्याप भयो, म जान मिलेन, म कहाँ थिएँ, बाहिर कतातिर थिएँ, जान मिलेन।
धेरै ग्याप भयो। हजुर।
अनि त्यो पनि मलाई अप्ठ्यारो भइरहेको। अनि मैले भन्नु खोजेँ मलाई कति राम्रो लाग्ने, मलाई आफू म कहिल्यै हिरोइन नलाग्ने के। अनि त्यो चेतनामा पनि मेरो हिरोइन देखिने क्यारेक्टर, म मेकअप पनि थिएन न काहीँ कतै के होइन, त्यो विदाउट मेकअप बच्चा भएर खेलेको सिरियल। अनि म आफूले आफूलाई जामा लगाएर स्कुलको ड्रेस लगाएर होइन अनि गरेको।
त्यतिखेर बच्चै त हुनुहुन्थ्यो। हजुर
अनि जब म आफ्नो मान्छेमा पनि दिलीप दाईको बहिनी भएर गरेँ, त्यसमा पनि खासै मेकअपमा ध्यान दिएन। जब म हिरोइन खानदानमा म फर्स्ट हिरोइन भएँ, अनि अब त्यति बेला चाहिँ अलि अब राम्ररी देखिनुपर्छ, हिरोइन भनेको त यस्तो हो, फिगर यस्तो हुनुपर्छ, यो हुनुपर्छ।
हजुर।
फिगर अलरेडी म स्लिमै थिएँ होइन।
हो, अहिले पनि हुनुहुन्छ?
अनि अहिले त्यो गरी बनाइरहेको हो, यो पहिला त आफै थियो के,
अहिले चाहिँ बनाएर, पहिला चाहिँ रेडिमेड भनौँ।
पहिला चाहिँ अब म त्यही थिएँ, पहिलेदेखि नै पर्फेक्ट हुन्छ नि बडी म थिएँ म।
हजुर हजुर।
अब अहिले त्यसलाई मेन्टेन गर्न गाह्रो भइरहेछ। अनि त्यति बेला चाहिँ ए यो हुनुपर्ने रहेछ भन्ने कुरा थाहा भयो होइन। अनि अहिले पनि म त्यस्तो हुन्छ नि लुकिङ वाइज भन्दा पनि इनर हुन्छ नि, भित्रैबाट कसरी हेल्दी हुने, अनि आफू चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ कसरी फिट हुने भन्नेमा ध्यान रहन्छ।
हजुर।
अनि मेकअप त अब हामी अलि नर्मली लाइट मेकअप गर्न नै परिहाल्छ होइन। तर मेरो आफ्नो डेली रुटिनमा मैले आफूले आफूलाई मेरो यो बडी मेन्टेनको लागि, मेरो फेसको लागि चाहिँ म एक्सर्साइज गर्छु नै। एक्सर्साइज गरेपछि एक त कन्फिडेन्ट बढ्छ, कन्फिडेन्स जो पहिला म योगा गर्थेँ, म छोरी हुँदाखेरि 80 केजी थिएँ, 80 Rewa मेरो छोरी हुँदा 80 केजी थिएँ म।
जिम गर्नुहुन्छ? ओ my God.
घरमा 2 घन्टा योगा गर्थेँ, 2 घन्टा योगा गरेर मैले 60मा लिएर आएँ होइन, 60।
हो। वाउ।
अनि त्यसपछि अहिले म विशेष मेरो श्रीमानको लागि उहाँलाई अलिकति त्यो मेरो चेयरमा बसेर गर्ने काम, 8 घन्टा चेयरमा बसेर काम गर्नुहुन्छ होइन। अनि ब्याडमिन्टन खेल्न जानुहुन्थ्यो, यो हातको अलिकति हातको मात्रै भयो नि त ब्याडमिन्टन, एक्सर्साइज त भयो तर भने जस्तो भएन।
हो।
अनि उहाँको लागि अहिले म जिम गइरहेको।
हजुर।
अब
भने सँगै जानुहुन्छ, श्रीमान श्रीमती सँगै जानुहुन्छ?
एक वर्षदेखि चाहिँ म जिममा पनि अलिकति 50% योगा गर्छु, 50% म वेट उचाल्छु होइन, दुइटालाई मिलाएर गर्छु म।
हजुर।
जस्तो हप्तामा 3 दिन म पावर लिफ्टिङ भन्छ नि, के भन्छ, हप्तामा 3 दिन म गर्छु, हप्तामा 3 दिन म एप्सहरूको कार्डियोहरू यताउता गर्छु होइन।
ए हजुर, हजुर। हजुर, हजुर।
अनि त्यो चाहिँ म ध्यान दिन्छु। अनि खानेकुराहरू विशेष
अनि खानपिनमा चाहिँ अब कतिजनाले चाहिँ भात नखाने होइन, नुन नखाने, चिनी नखाने पनि हुन्छ।
त्यस्तो त होइन, म खाँदै नखाने चाहिँ मेरो 4वटा कुरा छ, 4-5वटा यस्तै। जस्तो म चिनी नखाएको वर्षौँ भयो,
कति वर्ष भयो होला?
वर्षौँ भयो होला चिनी नखाएको त, लगभग छोरी भएदेखि नै होला, छोरी चाहिँ 8 वर्षकी भइन्। पहिला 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 पनि त्यस्तो धेरै खाने त होइन, मलाई गुलियो मन नपर्ने होइन।
भन्नाले कहिलेकाहीँ मिठाईहरू आउन सक्छ।
कहिले वर्षमा जस्तो चाडबाडमा, दसैँ तिहारमा, तिजमा यसो एउटा दुइटा रसबरी खाने, त्यो भने त एकदम नर्मली भइहाल्यो होइन।
नर्मल भयो।
खाँदै नखाने होइन, रेगुलर नखाने क्या, चिनी चाहिँ खाँदै नखाने हो।
रियरली खाने।
जस्तो मिठाईहरू चाहिँ कहिलेकाहीँ अब जस्तो आमा खुवाउने औँसी भन्ने हुन्छ, के भन्छ होइन, यस्तोमा यसो सानो टुक्रा,
हजुर। कसैको अब बर्थडे हुन्छ, केक काटिरहेको हुन्छ, कसैको भिजा लागिरहेको हुन्छ, लड्डु लिएर आइरहेको, राइट।
अब बर्थडे हुन्छ, केक काटिरहेको हुन्छ, थोरै मुखमा, थोरै मुखमा लगाउने, मुखैमा नराख्ने होइन, तर कति खाने भन्ने हुन्छ, थोरै खाने भन्ने हुन्छ।
हजुर। हजुर, हजुर।
खाँदै नखाने चिनी भयो। म जस्तो राइस पनि खान्छु म, तर ठिक्क मिलाएर खानु पऱ्यो क्या। राइस एक टाइम खाने भने ठिक्क मिलाएर खाने।
धेरै खानु भएन।
अनि मेन भनेको चाहिँ फ्राई चिजहरू सब पार्टीहरूमा जाँदा कहिलेकाहीँ ओकेजनली रमाइलो गर्दा त खाइन्छ फेरि होइन, जस्तो गेट टुगेदर गर्दा खाइन्छ, तर आफ्नो जुन मैले भनेको रेगुलर जुन बिहान बेलुका खाने हुन्छ नि, त्यो चाहिँ मेरो फ्राई हुँदैन।
तेलमा तारेको चिजहरू। हजुर। हजुर। हजुर।
म नर्मल झोल नै हालेर म जे पनि सिठी लगाइदिन्छु कि प्रायः सबै प्रोटिनहरू, ब्रोकलीहरू यस्तो गेडागुडीहरू मिसाएर सबै सर सिठी लगाइदिएँ होइन, त्यो फाइदा पनि भयो, हेल्दी पनि भयो।
हजुर। हजुर।
अनि त्यो अनि म कोल्ड ड्रिङ्क्स खाँदै खान्न,
कहिले पनि खानु हुँदैन। कति भयो होला कोक, फेन्टा, स्प्राइट नखानु भएको कति भयो होला?
कोल्ड ड्रिङ्क्स नखाएको अब मैले वर्षमा एक दुईचोटि मुखमा पर्छ होला,
ओके, वर्षमा एक दुईचोटि रियरली।
मुखमा पर्छ होला कोल्ड ड्रिङ्क्स होइन। अनि मैले घरमै ल्याउँदिनँ, घरमा ल्याएपछि बच्चाले पनि खाइदिने, अनि बच्चालाई पनि सकभर नखुवाउँ।
फेरि बच्चालाई पनि अनहेल्दी बनाउन मन छैन।
तर जति रोके पनि बच्चालाई चाहिँ अहिले रोक्न सकिँदैन रहेछ, बाहिरतिर जाँदा ओर्दा पार्टी सार्टीमा खाइदिइहाल्छ होइन।
हजुर।
अनि त्यही हो, खानामा राइस पनि खान्छु म, बढी च्याख्ला खान्छु म। अनि म मेरो चाहिँ प्रायः दिउँसोमा चाहिँ म लन्चमा चाहिँ म हाम्रो कोदोको फापरको रोटी बनाउँछु क्या, कोदो फापरको।
हजुर।
अनि पहिला पहिला खाइँदैन थियो मिठो, पहिला पहिला चाहिँ मुखको मिठोलाई सोचेर खाइन्थ्यो भने अहिले चाहिँ के खाँदा हेल्दी भइन्छ भन्ने सोचेर खाइन्छ।
हजुर। हजुर, हजुर।
अनि
अझै नमिठो चिज खाइन्छ तर हेल्दी हुनु पर्यो। राइट।
जस्तो अब मलाई त्यो चुकन्दर भन्ने कुरा पहिला मनै नै पर्दैन थियो होइन, कस्तो त्यो हिलो गना जस्तो लाग्थ्यो।
के टेस्ट पनि हुँदैन खासमा।
अब अहिले मलाई त्यसको स्मेल मनपर्छ। म वान टाइम त्यसको चुकन्दर, गाजर, अमला यिनीहरूको जुस बनाएर यस्तै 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 म यो चाहिँ प्रायः म बाहिर हिँड्दा बोकेर हिँड्छु।
किनभने युज टु भयो नि त। आज पनि लिएर आउनु भएको छ। हजुर।
एक मेरो जिमको बोतल हो यो, प्रोटिन खाने बोतल हो।
ओके। हजुर।
अनि म एक बोतल चाहिँ बाहिर हिँड्दा चाहिँ नट्स, यो जुस अनि फ्रुट्सहरू काटेर, बाइचान्स बाहिर त्यस्तो हेल्दी कुरा खानेकुरा मिलेन भने एक बोतल जुस अनि फ्रुट्सहरू अनि नट्स भयो भने त एक दुई टाइमलाई भयो नि त।
जहिले पनि। हजुर।
त्यस म
भनेपछि फिट रहनलाई चाहिँ के बुझियो भन्दा फिट रहनलाई चाहिँ एकदमै अनुशासनमा बस्नुपर्ने रहेछ।
अनुशासनमा बस्नै पर्छ, किनभने बिहान
जसले जे ल्याएर दिनुभयो त्यो खान थाल्यो भने चाहिँ मोटाइन्छ।
जस्तो अब आज आएँ, जस्तो अब एक दुई पिस मोमो खाएर आज एक दिन खाएर केही फरक परेन, जस्तो एक पिस पिज्जा एक दिन खाएर केही भएन, टन्न हुने गरी सधैँ खानु भएन कि, कहिले रेगुलर हुनु भएन।
हजुर। राइट। रेगुलर हुनु भएन। रेगुलर चाहिँ फ्रुट्सहरू हुनु पर्यो, जुस हुनु पर्यो।
त्यो चाहिँ एभ्रिडे हुनु पऱ्यो।
हजुर।
जस्तो हामी हाम्रो मर्निङमा हाम्रो एउटा फिक्स छ क्या, हामी जिम जानुभन्दा अगाडि त्यो स्प्राउट्स मैले चाहिँ त्यो चनाको मुगीको दानाहरू पुरै त्यो उमारेको हुन्छु, मजाले उम्रिन्छ होइन।
हजुर।
अनि त्यसलाई त्यो चाहिँ हाम्रो अब म चेन्ज गरिराख्दिनँ, भ्याउँदा पनि भ्याउँदैन, चेन्ज गरिराख्नु। अनि एप्पल त्यो अनि बोइल एग, यो चाहिँ हाम्रो मर्निङको चाहिँ।
हजुर।
अनि यो हाम्रो चुकन्दर एक कप जुस होइन, त्यसले इम्युन पावर पनि बढाउँछ एक्सर्साइज गर्नको लागि, यो हाम्रो रेगुलर हुन्छ।
रुटिन। हो, हो।
अनि डे टाइममा एकचोटि कोदो फापरको रोटी रेगुलर हुन्छ प्रायः।
एकदमै हेल्दी चिज।
अनि कहिलेकाहीँ चेन्ज गरिन्छ डेको, मर्निङको चाहिँ प्रायः यो यस्तै यस्तै हुन्छ।
ओके।
अहिले धेरै कुरा अब यो हुन त यो युट्युब हेरेर आजकल मान्छेले धेरै यो युट्युबमा सबै डक्टर नि त है, एउटाले एउटा खानुपर्छ भन्छ, अर्कोले अर्को खानुपर्छ भन्छ, अर्कोले अर्को खानुपर्छ भन्छ, सबैको हेर्ने आफैले विचार गरेर खाने।
हो, त्यो चाहिँ हो दिदी, हो दिदी, त्यो चाहिँ हो। हो, हो। प्रायः चाहिँ अब यस्तो अब धेरैजनालाई दुब्लाउनु मन हुन्छ होइन, सबैजना मोटाइरहेको हुन्छ कि खासमा, किनभने हाम्रो खानपिनै त्यस्तै छ।
खाने कि त्यस
अनि त्यो भएको भएर यति धेरै भिडियोजहरू बनेको छ युट्युबमा घट्नको लागि, त्यो भनेर साध्यै छैन।
सिधा कुरा चाहिँ केही हेर्नै पर्दैन, सिधा कुरा चिल्लो नखाने, होइन, फ्राई चिज नखाने, हेल्दी हुने, पेट घटाउने हो भने फ्राई चिज नखाने, भात अलिक कम गर्ने, एक कोदो फापरको रोटीहरूलाई अलिकति जोड दिने, घटिहाल्छ नि, केही गर्नै पर्दैन।
ध्यान दिने। जिम चाहिँ गर्नुपर्छ पर्दैन घटाउन?
एक्सर्साइज त पर्छ तपाईँको जस्तो।
दिदी मैले कति सुनेको छु होइन, पानी खाए पनि मेरो त जिउ लाग्छ भनिरहेको हुन्छ क्या मान्छेहरूले, त्यो एक्सर्साइज गर्नु पर्यो।
हो, अझ आफ्टर बेबी, अझ बच्चा हुनुभन्दा अगाडि त तपाईँको खाना कन्ट्रोल गर्दा पनि ठिक ठिकै मेन्टेन हुन्छ। जब बच्चा भइसकेपछि लेडिजहरूलाई स्पेसली अब यो पेट त कत्रो भएको हुन्छ नि त होइन, अनि त्यसको लागि चाहिँ एक्सर्साइज नगरी घट्दैन।
हजुर। तपाईँ चाहिँ प्रेग्नेन्ट हुँदाखेरि चाहिँ कति किलोको हुनुहुन्थ्यो?
म लगभग 70 थियो होला। पछि छोरी भइसकेपछि त धेरै खाना, अब मम्मीहरूले त्यही त हो नि, धेरै खानुपर्छ धेरै खानुपर्छ भनेर अब घिउै खायो होला 25-30 बोतल, 2-3वटा खसी भ्याइयो होला होइन। त्यो खाँदा खाँदा त म त 80 पुगेको थिएँ।
80 केजीबाट अहिले हुनुहुन्छ?
अहिले म एक वर्ष अगाडि 57 थिएँ, अहिले म 53मा झरेर अब वेट बढाउनेमा छु। अहिले म 53बाट फेरि 57 पुऱ्याउनेमा छु। अलिक वेट कम भयो।
किन? अलिक गाह्रो भयो?
गाह्रो भन्दा पनि यो वेट त बढी मात्र घट्दैन नि त हाम्रो, घटेपछि त यो फेस यहाँदेखिको जान्छ नि त, फेसको चाम जुन फेसमा ग्लो आउनुपर्छ नि, अनि धेरै वेट
हजुर हजुर। त्यो चाहिँ अलिक कम भयो जस्तो लाग्यो।
कम पनि, अनि अलिकति पावर पनि कम हुन्छ।
तर अहिले चाहिँ मैले ग्लो नै देखिरहेको छु हजुरको फेसमा।
जति तपाईँको आफ्नो हाइट अनुसारको, एज अनुसारको वेट हुनुपर्ने रहेछ कि।
हजुर।
अब हाम्रो एजलाई चाहिँ त्यो 50, 51, 52 चाहिँ अलिकति अलिक कम पनि, एजभन्दा पनि मलाई चाहिँ यो चिजले अलिकति आफूलाई चाहिँ मेरो चाहिँ अलिक कम भएको हो कि, अलिक म विक भएको हो कि, पावर चाहिँ नपुग्यो हो कि जिम गर्नलाई।
धेरै कम भयो।
जस्तो म 57 हुँदाखेरि म पर्फेक्ट, मलाई त्यो एकदम फुल इनर्जी थियो क्या।
हजुर। भनेपछि तपाईँ चाहिँ अब चाहिँ अलिकति मोटाउने तर्खरमा हुनुहुन्छ।
अब म 56, म अहिले सायद 54, 55 भयो होला, नजोखेको म लगभग 1-2 हप्ता भयो। 55 त आएँ होला म, किन अलिकति अलिक खाने ओर्ने यताउता गरिरहेको छु नि त टन्न।
हजुर।
मेरो नराम्रो बानी, मेरो गुरुले भन्नुहुन्छ जिममा म एक्सर्साइज गर्न थालेपछि आँखै देख्दिनँ, यस्तो 2 घन्टा एक्सर्साइज गर्ने, त्यो गुरुले नलेखिदिएको बाहेक पनि थपेर पनि गर्ने के, त्यो हुन्छ नि नसा जस्तो कि, एक्टिङको नसा जस्तै जिमको नसा छ कि मलाई।
ला। घट्नको लागि। हजुर।
अनि त्यो 8 महिना यस्तो गरेँ कि अब अहिले त्यो पुरै घटिसकेपछि ओहो हुँदैन रहेछ यसरी त, अब ठिक्क बिस्तारै एकदम अब रेगुलर गर्ने, सधैँ जाने भइसकेपछि त किन मरिहत्ते गरेर किन मरिमेटेर गर्ने होइन, हरेक दिन जाने ठिक्क गर्ने।
हो नि।
यो मैले सिकेको एक वर्षमा सिकेको कुरा यो चाहिँ।
भनेपछि अलिक धेरै डेडिकेटेड भइएछ कि, अलिक बढी डेडिकेटेड भइएछ कि भन्ने जस्तो लाग्यो।
अनि कस्तो हुन्छ भने एक्सर्साइज मात्रै हुँदैन नि त हामी केटी मान्छेको, महिलाहरूको त विशेष घरमा अझ बच्चा भइसकेपछि बच्चालाई ध्यान दिनु पऱ्यो, श्रीमानलाई दिनु पऱ्यो, घरको व्यवस्थापन गर्नु पऱ्यो, अनि घरमा फेरि अरूले बनाएको चित्त बुझ्दैन, आफैले बनाउनु पऱ्यो होइन। सबै काम गर्दा त डबल काम भयो। अनि आफ्नो पनि केयर गर्नु पऱ्यो, आफू पनि राम्री हुनु पऱ्यो होइन, आफ्नो पनि विशेष ध्यान दिनु पऱ्यो नि त।
हो, धेरै म्यानेजमेन्टको पार्ट छ यहाँ।
अनि त्यो गर्दाखेरि त अनि जिममै पावर जति सिद्ध्याएर आएपछि त, इनर्जी सिद्ध्याइसकेपछि त घरमा त गाह्रो भयो।
हजुर हजुर। ल ओके, सेगमेन्टतर्फ लाग्न चाहन्छु। सो तपाईँलाई कस्तो लाग्छ भन्ने सेगमेन्ट हो यो।
टी चिसो भयो नि।
ओके, तपाईँलाई कस्तो लाग्छ भन्ने सेगमेन्ट हो यो। यसमा चाहिँ म केही व्यक्तिहरूको नाम लिन्छु, सो तपाईँलाई चाहिँ कस्तो लाग्छ बताइदिनु होला। ओके, फर्स्टमा हुनुहुन्छ राजेश हमाल।
राजेश दाइ त अब एउटा फिल्म इन्डस्ट्रीको खम्बा हो नि, फिल्म इन्डस्ट्रीको एउटा के भन्छ, कोही नचिन्ने मान्छेले पनि राजेश दाइलाई चिन्नुहुन्छ कि,
Of course.
कलाकारै नचिन्ने मान्छेले पनि, फिल्मै नहेर्ने मान्छेले पनि हिरोको भन्दा
Rajesh Hamal.
होइन, विदेशबाट कोही आउनुहुन्छ देखाउनु पऱ्यो, कसलाई देखाउने? राजेश हमाल, हाम्रो नेपालको हिरो भनेर होइन।
हो।
अनि दाइको त पर्सनालिटी नै यस्तो मान्छेलाई लोभ्याउने, यस्तो अट्र्याक्ट गर्ने पर्सनालिटी छ कि त्यो पर्सनालिटी जो कोही पनि मोहित हुन्छ। अनि उहाँले यति धेरै काम गर्नुभएको छ, उहाँको काम को अब तारिफ हामी सबैजनाले गर्छौँ होइन। त्यही माथि म त दाइसँग विशेष धेरै काम गरेको छु, फिल्ममा भन्दा पनि दाइसँग त स्टेज प्रोग्रामहरूमा धेरै पर्फर्म गरेको छु। कतार, दुबई, मलेसिया, कोरिया, दाइको मेकअप गरिदिएको छु मैले, इभन कोरियामा होला सायद मेकअप गरिदिएको छु। नेपालमा रिहर्सल गरेर डान्स प्र्याक्टिस गरेर हामी विदेश प्रोग्राममा जान्थ्यौँ होइन। म 16, 17, 15, 16 वर्षमा दाइको हिरोइन भएर काम गर्दा कस्तो भयो होला मलाई होइन। मेरो त सेकेन्ड आफ्नो मान्छे खानदान हत्तेरी भाग्यले जुरायो।
आफ्नो मान्छे, खानदान, हत्तेरी, भाग्यले जुरायो। फोर्थ मुभीमा म उहाँको हिरोइन भएर काम गरेको, भाग्यले जुरायो।
कस्तो फिल हुँदो रहेछ? जस्तो लाइक राजेश हमाल भनिरहेको टाइम थियो नि त त्यतिखेर, अहिले पनि छ अफकोर्स।
अब सुरुमा त दाइ नर्भस हुन्छ नि मान्छे होइन, तर अब दाइले यति धेरै सपोर्ट हुन्छ नि, म त फेरि बोल्नु भएन भने पनि म आफै गएर बोल्ने हो कि। मलाई चाहिँ म जस्तो कोही कलाकार अलि रिजर्भ भएर कोही बस्नु भएको छ त्यहाँ सेटमा भने म पनि रिजर्भ भएर बस्न सक्दिनँ क्या। मलाई चाहिँ म आफै गएर जति बोल्यो अनि कुराकानी भयो भने कम्फर्टेबल भइन्छ, काम गर्न सजिलो हुन्छ नि त।
बोल्नुपर्छ।
दाइसँग म आफै बोल्थेँ। अनि एकदम पहिला सुरुमा त अब अलि हुन्छ नि अलि नर्भसै भयो, तर काम गर्दै गएपछि कन्टिन्यू भयो नि त। भाग्यले जुरायो काम गऱ्यो, कर्णवीर काम गऱ्यो, अनि कन्टिन्यू हुँदै गइसकेपछि त आफूले हिरो भनेर देखेको व्यक्तिसँग चाहिँ फोर्थ फिल्ममै
भनेपछि तपाईँले चाहिँ रियल हिरोको रूपमा चिन्नुहुन्छ उहाँलाई,
दाइ रियल हिरो नै हो। यस्तो हुन्छ, उहाँले कसैलाई हर्ट हुने काम गर्नुभएको छैन, उहाँले कसैलाई चाहिँ केही कसैको केही बिगारिदिनु भएको छैन।
हार्म गर्नुभएको छैन।
आफ्नो पेसामा उहाँ एकदम आबद्ध भएर एकदमै कन्टिन्यू आजसम्म पनि काम गरिरहनु भएको छ, इभन अहिलेसम्म पनि अब अहिले नरसिंह आउँदैछ दाइको होइन, काम गरिरहनु भएको छ।
हो, राइट।
अनि मलाई त हर कुराबाट मनपर्छ दाइ।
ओके
अब आफ्नो हेर्ने दृष्टिकोण हुन्छ होइन, मेरो लागि चाहिँ दाइ एकदम पर्फेक्ट, एकदमै हर कुरामा मलाई राम्रो लाग्छ।
ओके, अर्को नाम रहेको छ नायिका रेखा थापा, कस्तो लाग्छ?
अहिले मैले जसरी राज दाईको बखान गरेँ भन्नाले राज दाईको बारेमा बोलेँ, अनि अब राज दाईसँग त म त्यति नजिक होइन नि त, प्रोफेसनली दाईसँग धेरै काम गर्यो, तर पर्सनली फोनमा कुराकानी हुने, घरमा आउने जाने हाम्रो त्यो त होइन नि त, दाईसँग त्यो होइन।
हजुर।
अब रेखासँग चाहिँ आएको पनि एउटै वर्ष, उसको फर्स्ट मुभी हिरो, मेरो फर्स्ट मुभी खानदान हिरोइन भएको, तर म चेतना गरेको भएर एक वर्ष अगाडि म आफ्नो मान्छे र चेतना भएको भएर एक डेढ वर्ष अगाडि म आएँ होइन। अनि त्यति बेलादेखि सँगै काम गरेको, अब ऊ पनि आजसम्म कन्टिन्यू चलचित्र क्षेत्रमा होइन, एक्टिङदेखि लिएर प्रड्युसदेखि लिएर चाहिँ एउटा राजनीतिमा त्यो फरक पाटो भयो होइन, कलाकारिताकै कुरा गर्दाखेरि होइन, एक छत्र कन्टिन्यू यत्रो वर्ष काम गरिरहनु, एउटा हिरोइन भएर सोलो हिरोइनले पनि फिल्म चलाउन सक्छ है, हिरोइन पनि हिरोको पावरफुल रोल गरेर फिल्म बिक्छ है, अथवा एक्सन रोल पनि हिरोइनहरूले गर्न सक्छ है भनेर जुन देखाउने त हामी नै त होइन एक्सनमा त पहिला गौरी दिदीको हेरे जस्तो लाग्छ मलाई पहिला होइन, के सरस्वती यस्तै के मुभीमा, त्यसपछि त दुर्गामा रेखाले नै सुरु गरेको हो, अनि हामीले होइन सुरु गरेको।
हो, अहिले त राजनीतिमा पनि हुनुहुन्छ। हो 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 हो।
अनि त्यति बेलादेखि आजसम्म नआत्तिकन नमात्तिकन चाहिँ अहिलेसम्म एउटा पिल्लर भएर एउटा चलचित्र क्षेत्रको खम्बा नै हो ऊ। एउटा मान्छेले उदाहरण दिनु पर्दाखेरि फिल्म इन्डस्ट्रीमा को को छ त हिरोइन, को को छ त कलाकार भन्दा एउटा फर्स्टमै नाम आउँछ होइन।
रेखा थापा।
अनि अब साथी पनि, अब मान्छेको नेचर अब एटिट्युड त आफ्नो स्वभाव त हुन्छ नै, कसलाई कसको स्वभाव मनपर्छ, कसलाई कसको मनपर्छ, अथवा तपाईँसँग नबोल्दैमा तपाईँलाई मन नपर्ने, अथवा मलाई मसँग नबोल्दैमा मलाई त्यो के अब उसको र मेरो पर्सनल राम्रो छैन होला अरे, तर पर्सनल नराम्रो भयो भन्दैमा उसको कामको
डिपेन्ड्स। त्यो हुँदैन, तारिफ गर्न सकिन्छ।
त विरोध गर्न अथवा कामको नराम्रो त भन्न सकिँदैन नि त।
अब यति यति धेरै मान्छेहरू हुन्छ संसारमा, सबैजनासँग मन मिल्छ भन्ने पनि छैन, व्यवहार मिल्छ भन्ने पनि छैन।
छैन, सधैँ मिल्छ भन्ने पनि छैन, मिल्छ नै भन्ने पनि छैन, तर गरेको चिजको चाहिँ म सायद मेरो दुश्मनै भए पनि एकदमै म चाहे त्यो व्यक्तिलाई चिन्दिनँ होइन, तर उसले राम्रो काम गरिरहेको छ भने मलाई त्यो मान्छेको तारिफ गर्न मन लाग्छ क्या।
छैन। एप्रिसिएसन। हो।
उसको काम कस्तो, कति राम्रो, कति ब्युटिफुल्ली, कति मजाले, कस्तो तन मन कति लगाएर काम गरेको छ है, मलाई त्यो तारिफ नचिने मान्छे ऊ त मेरो साथी नै भइहाल्यो होइन। ऊ एकदमै एउटा अझ भन्नुपर्दा पर्फेक्ट अभिनेत्री,
अझ मैले त के पनि हो होइन, उहाँलाई त अझ कति मान्छेहरूले त उहाँलाई अभिनेत्री नै भन्नुहुन्न कि, उहाँ त अभिनेता हो।
अभिनेत्री बन्नकै लागि जन्मे जस्तो लाग्छ।
उहाँले फिल्म खेल्नु भएपछि अभिनेता बनेर खेल्नुहुन्छ र हिरो चाहिँ अभिनेत्री जस्तो।
त्यस्तो अभिनेत्री अभिनेता हुन्छ र भने अभिनेता त्यस्तो हुँदैन, अभिनेत्री नै हो नि होइन र।
उहाँलाई चाहिँ हिरोको संज्ञा दिइन्छ कि प्रायः चाहिँ।
अब त्यो दिनेले या त मेगा स्टार दिन्छ, के के दिन्छ, के के दिन्छ होइन, तर उहाँ पर्फेक्ट अभिनेत्री, एकदमै एउटा जुन पर्फेक्ट एउटा महिला पात्र, जुन एउटा फिल्ममा जुन एउटा लिड एउटा पर्फेक्ट हुन्छ नि अभिनेत्री, अभिनेत्री नै देखिन्छ कि उसलाई।
हजुर हजुर। हजुर।
त्यो कतिलाई चाहिँ हुन्छ नि कस्तो राम्रो मोडल देखिन्छ भन्छ, त्यो मोडल उसलाई चाहिँ फिल्ममा गऱ्यो भने अभिनेत्री सुहाएन, ऊ चाहिँ मोडल बन्नुपर्ने भन्छ नि होइन, ऊ चाहिँ पर्फेक्ट अभिनेत्री देखिन्छ, हिरोइन नै देखिन्छ
हजुर हजुर। हिरोइन मेटेरियल।
हर कुराबाट।
हजुर। अर्को नाम रहेको छ नायिका विपना थापा, कस्तो लाग्छ?
दिदी राम्रो लाग्छ। दिदी त अब पहिलो फिल्म आफ्नो मान्छेदेखि मेरो अन्तिम लगभग बिचसम्मको फिल्ममा धेरै फिल्ममा काम गरेँ दिदीसँग। दिदीले त मेरो ड्रेसहरू समेत मुभीमा गरिदिनु भएको छ।
उहाँ ड्रेस डिजाइनर पनि हुनुहुन्थ्यो है?
मुस्कानमा सबै दिदीले गरिदिनु भयो, मेरो सबै मुस्कानको थ्रु आउट मेरो त्यो ड्रेसहरू सबै दिदीले गरिदिनु भएको। अनि हामीलाई माया पनि गर्ने, अनि एकदमै रुम सेयर गर्न पनि दिदीसँग अड नलाग्ने, काहीँ जाँदा ओर्दा होइन। अनि हाम्रो गार्डन जस्तो पनि हुने बाहिर आउटडोरतिर सुटिङमा जाँदा ओर्दा। अनि एउटा एकदम हाम्रो ग्याप भए पनि साथी जस्तो एकदमै सबै कुरा मिल्ने क्या, सबै कुरा सेयर हुने। अनि अब दिदी मभन्दा सिनियर हुनुहुन्छ, तर अब रेस्पेक्ट मेरो आफ्नो ठाउँमा छ, तर उहाँले मलाई एज अ बहिनी, एज अ साथी एकदमै एकदमै माया गर्ने।
माया गर्ने।
दिदी अब यत्रो वर्ष चाहिँ लगभग
तर तपाईँको र हाम्रो विपना दिदीको सँगै सँगै फेरि कमब्याक भयो नि त।
आउने अहिले हाम्रो आएको पनि लगभग मेरो विपना दिदीको, पूजा दिदीको होइन, रिचाको हाम्रो लगभग त्यसले हिसाबले रिचा पनि भयो होइन एउटा एउटै टाइममा।
हजुर, सँगै सँगै जस्तै भयो। हजुर। हजुर हजुर, हो, राइट। तपाईँहरू चाहिँ सल्लाह गरेर कमब्याक गर्नुभएको जस्तो देखिरहेको थियो क्या।
एकदमै एकदमै खुसी लागेको त्यो आफ्नो टाइम भन्नाले अब अगाडि पछाडि भए पनि हामी त लगभग हामी मिल्थ्यौँ नि त।
हजुर हजुर।
अनि आउँदाखेरि अब दिदी लगभग 150-200 फिल्म गरेर अब गर्ने केही बाँकी छोड्या होइन दिदीले। अनि देश विदेश सबै भ्याएर ठ्याक्क सेटल हुने टाइममा होइन,
त्यतिखेरको एकदमै ब्युटिफुल हिरोइनको रूपमा हामीले विपना थापालाई देख्ने गर्थ्यौँ।
हामी आउँदाखेरि निरुता दी, विपना दी, जल्दी, करिश्मा दी जस अगाडि फ्रन्टमा हेर्दाखेरि क्या, गौरी दिदीहरू त अलि अझ गरि नै रहनु भएको थियो।
हजुर हजुर
गौरी दिदी कहिले नेपाल कहिले विदेश हुनुहुन्थ्यो, अनि मिथिला दिदी हुनुहुन्थ्यो उहाँहरू।
हजुर।
अब हामीले देख्दा उहाँहरू नै हुनुहुन्थ्यो नि त होइन। अनि धेरै धेरै काम गऱ्यो दिदीसँग। अनि अहिले पनि यस्तो नेपाल आउँदा कहिलेकाहीँ हेलो हुन्छ, हेलो आयो हुन्छ, तर अब दिदी भ्याउनुहुन्न, बिजी हुनुहुन्छ। अस्ति मैले यो मुभी रिलिजको लागि आउँदा दिदीलाई म्यासेज गरेको, टेक्स्ट गरेको थिएँ, दिदी अहिलेसम्म सिन गर्नुभएको छैन।
ओ my God.
यो अस्ति मुभी रिलिजको लागि आउँदाखेरि मेसेन्जरमा।
मेसेन्जरमा? ओके।
अनि पहिला पहिला त भेटघाट पनि हुन्थ्यो, अहिले अब ग्याप भयो धेरै।
ओके। एक्टर सुनिल थापा।
राते काइला।
हजुर।
सुनिल दाईसँग पनि धेरै राम्रो दाई, अब त्यत्रो एज वाइज पनि हामी धेरै फरक छ, मभन्दा त्यत्रो सिनियर कलाकार होइन, तर भेट्दाखेरि यस्तो गर्नुहुन्छ कि साथी जस्तो गर्नुहुन्छ क्या दाईले होइन। अब पहिला पहिला हामी कफी पिउन पनि भेट्थ्यौँ सुनिल दाई, हामी त सुटिङ सक्यो अनि जाने, कफी पिउने ओर्ने, बाहिर भेट्ने ओर्ने, एकदमै माया गर्ने, हर कुरामा सपोर्ट गर्ने। अनि अस्ति मेरो मुभी रिलिज हुँदाखेरि पनि दाईले बाइट्स बोलेर बोलेर मलाई दिनुभएको थियो होइन। अनि दाई त एकदमै अब दाईसँग त कम्पेयर,
जस्तो हामीले सुनिल थापालाई चाहिँ फिल्ममा, मैले त अहिलेसम्म डिरेक्टली भेटाएको छैन है फिल्ममा, ओ my God, लास्टै डर लाग्दो हुनुहुन्छ नि होइन?
दाई जस्तो फिल्ममा कडा देखिन्छ नि, बाहिर त एकदमै सफ्ट, एकदमै सपोर्टिभ, एकदमै होइन, मान्छेलाई एकदमै हर कुरामा चाहिँ सपोर्ट गर्ने कि माया गर्ने, जसलाई पनि के, मलाई मात्र होइन कि। दाई त एकदमै काइन्ड पर्सन एकदमै
एकदम फिल्ममा हेर्दाखेरि त एकदमै कमान्डिङ नेचर अनि एकदमै डर लाग्ने पर्सनालिटी त्यस्तो लाग्छ नि त।
हो, बाहिर एकदम सफ्ट हुनुहुन्छ दाई एकदमै।
ओके, अर्को हुनुहुन्छ पत्रकार ऋषि धमला, कस्तो लाग्छ?
ऋषि दाईसँग म पर्सनली त्यति नजिक छैन, तर हामी एउटै ठाउँको, धादिङ जिल्लाको, अनि आफ्नो ठाउँको भनेपछि अझ विशेष अलिकति मान्छे जसलाई पनि लाग्छ के, माया लाग्छ।
माया लाग्छ। हजुर।
अनि दाईको एउटै कुरा के मनपर्छ भने दाई यत्तिको वर्ष जुन पत्रकारितामा बाट पनि टेलिभिजन खोलेर पनि आजसम्म पनि निरन्तर कहिल्यै थाक्नुहुन्न क्या। उहाँको इनर्जी लेभल नि उहाँको जति त कसैको पनि छ जस्तो लाग्दैन कि। बिहान 4 बजीदेखि राति 11 बजीसम्म उहाँ नन स्टप।
हो हो हो।
अनि बिहान जिम पनि गर्न जान भ्याउनुहुन्छ फेरि, अनि जिम गरेको भिडियो भाइरल बनाइदिएका छन् फेरि बिचरा दाइलाई अहिले।
सँगै श्रीमती पनि जानुहुन्छ।
अब एलिजाको त इनर्जी छ नि त, अब एलिजा त सक्छ नि त, ऊ मजाले फेसमा देखिँदैन।
यो यङ पनि हुनुहुन्छ। ओहो।
अब बिचरा दाई अब गरिरहेको मान्छे होइन नि त, जिम गरिरहेको मान्छे होइन, अनि अब पेट घटाउन पनि परिरहेको छ, दाई सकि नसकी मरेर पेटको एप्सको एक्सर्साइज गरेको अहिले केटाकेटीहरूले भाइरल बनाइदिइरहेछन्। अनि त्यो कस्तो मलाई के आनन्द लाग्छ भने दाइलाई कसले के भन्छ मतलबै छैन क्या।
छैन।
यहाँ त राम्रो गर्नेलाई पनि मान्छेले देख्न सक्दैन, नराम्रो गर्नेलाई त झन् नराम्रै भइहाल्यो होइन।
सबै I think सबैभन्दा बढी मिम, सबैभन्दा बढी कन्ट्रोभर्सी उहाँकै आउँछ होला सायद।
त्यसलाई उहाँले प्लस पोइन्टको रूपमा लिनु, उहाँले त्यसलाई चाहिँ एउटा इनर्जी लिएर ए आउँदै गर्छ भाइ बाट म आफ्नो काम गर्दै जाने भने जस्तो हुन्छ नि।
राइट।
अनि त्यो एकदम पोजिटिभ थिङ्किङ एनर्जी, एकदमै पोजिटिभ सोच्ने।
एनर्जीको मान्छे।
तपाईँकै अगाडि, मेरै अगाडि यसरी दाइलाई चाहिँ डोनाल्ड ट्रम्पको केही सोध्यो भने पनि दाइ हाँसेर उडाइदिनुहुन्छ क्या।
हो, त्यो डोनाल्ड ट्रम्पको बारेमा आउँदाखेरि चाहिँ उहाँको धेरैचोटि रिपिटेड भएर त्यही वर्ड एकदम धेरै मिम बनाएको थियो।
हो, त्यो सोध्यो, इन्टरभ्यू लियो कसैले भने पनि दाइलाई त्यो मजाले हाँसेर उडाइदिनुहुन्छ।
हजुर।
अनि त्यो पनि मनपर्छ। फ्यामिलीलाई टाइम दिनुहुन्छ, टाइम धेरै दिन नसके पनि उहाँले म्यानेज गरेर सक्नु भएको छ कि, व्यवस्थापन म्यानेज त्यो मिलाएर त्यसरी राख्नु पनि ठुलो कुरा हो कि होइन।
हजुर, सम्बन्ध बिग्रिन दिनु भएको छैन भनौँ न, फ्यामिलीलाई टाइम त दिन पाउनु हुँदैन अरे, तर सम्बन्ध चाहिँ बिग्रेको छैन।
अनि दिनुभएको छैन, तर मिलाउनु ठुलो कुरा हो नि त, मिलाउनु ठुलो कुरा हो नि होइन।
हजुर, राइट।
अनि अब अरूले हेर्दाखेरि उहाँको मिलेकै देखिन्छ होइन, सबैसँग सम्बन्ध राम्रो छ, नेता अभिनेता बिजनेसम्यान हर मान्छेसँग राम्रो छ, सबैजना जानुहुन्छ।
हो, सबैजना सोमा जानुहुन्छ।
ऋषि धमलाको सोमा ल न कोही जान पाए हुन्थ्यो भन्ने छ मान्छेलाई होइन, कुरा पनि काट्छन् तर त्यो सोमा जानलाई मान्छेलाई इन्ट्रेस्ट पनि छ।
ड्रिम छ, जान्छ, त्यो नै सफलता होला सायद।
अनि त्यसले गर्दा अब कमेन्ट त के के कमेन्ट आउँछ होइन। अब उहाँको एउटा कुरा चाहिँ मैले के देखेँ भने म अस्ति उहाँको उमा जाँदाखेरि त्यो दाइ अफ एयरमा त्यस्तो हुनुहुन्न के, जब क्यामेरा अन हुन्छ नि उहाँको रूप चेन्ज हुँदो रहेछ के। अनि त्यो अलिकति भाइरल पनि भइदिन्छ, स्क्यान्डल पनि हुन्छ, अनि त्यो हरेकको आफआफ्नो प्रस्तुति हुन्छ नि त।
ओ राइट,
अनि उहाँको भिन्न बनाउनु पनि खोज्या होला सायद,
त्यस्तो हुनसक्छ। अब उहाँले चाहिँ क्यामेराको अगाडि देखाउनु पर्ने एनर्जी सेभ गरेर अरू बेला नदेखाउनु भएको हुनसक्छ।
हो।
हजुर,
अनि त्यो पनि देखेँ मैले, दाइले त्यो चाहेर बोले पनि होइन, चाहेर त्यस्तो चाहिँ सोध्या पनि होइन, तर केही न केही कुरा भाइरल भइदिन्छ अनि त्यो
प्लस पोइन्ट भयो। त्यो एपिसोड फेरि खतरा गइरहेको हुन्छ भ्युज।
त्यही हो कि जस्तो लाग्छ। नत्र मान्छे नर्मल यसरी हामी कुराकानी गर्दा त एकदम सिम्पल, एकदमै
राम्रो व्यक्ति। ओके, अर्को व्यक्ति हुनुहुन्छ अहिले एकदमै धेरै हिट खाइरहनु भएको सिङ्गर दुर्गेश थापा, कस्तो लाग्छ? भेट्ने मौका पाउनु भएको छ?
टाढाबाट कुनै एउटा दुइटा प्रोग्राममा जस्तो नजिकबाट होइन, एकचोटि कलाकार सङ्घको प्रोग्राममा अलिक टाढाबाट देखा भएको, दिदी नमस्ते गऱ्यो, नमस्ते के छ दुर्गेश भन्यो, यस्तै मात्रै नर्मल कुराकानी भयो। नजिकबाट भेट्न पाएको छैन, अनि त्यस्तो अब भेट्नै पाएको छैन भनेपछि त कुराकानी हुने कुरै आएन।
एज अ भ्युवर चाहिँ कस्तो लाग्छ?
तर अब एज अ दर्शक, अब के भन्छ हामी लिसनर, हामी त होइन सुन्ने भ्युवर पनि भयो होइन।
भ्युवर नै भयौँ हामी त। हजुर हजुर
अनि उसको गीतमा एउटा इनर्जी चाहिँ छ कि, एउटा उसको गीत आएपछि जस्तो यो अहिलेको त व्यापकै भयो, बिच बिच भन्ने गीत आउँदाखेरि तिजमा म नाचेको छु, साडी लगाएर हामी नाचेका छौँ के।
हजुर, बिच बिचमा हजुर हो, साडी लगाएर नाच्नु भएको थियो। हजुर, जेन्ट्सले साडी लगाएर नाच्नु भएको थियो क्या बिच बिचमा सङमा।
नै पहिला त लेडिज नाचेको हो, पछि सेकेन्ड टाइम निक्लिया हो त्यो जेन्ट्सले साडी लगाएर नाचेको त।
बिच बिचमा टु। हजुर
त्यो गीतलाई पछि मुभीमा पनि राख्नुभयो हाम्रो दिपक दाई दिपा दियाले होइन। साडी लगाएको चाहिँ सेकेन्ड टाइमको, फर्स्टको हेर्नु त त्यो तिजमा जुन आयो नि त्यो बिच बिचमा फर्स्ट।
हजुर, ओ हजुर, हजुर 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 हजुर,
अनि उसको म्युजिक सेन्स यस्तो राम्रो छ नि, त्यो म्युजिकले हर बच्चादेखि बुढासम्मलाई नचाइदिन्छ कि होइन।
लिरिक्स पनि राम्रो छ।
अनि त्यो शब्दहरू पनि युनिक, केही न केही फरक खालको सुनिरह भन्दा केही फरक हुन्छ।
हो,
अनि मलाई म्युजिक सेन्स एकदम राम्रो लाग्छ। अनि पर्फर्मर त ऊ एकदमै राम्रो मोडल, पहिलेदेखि नै हामीले म्युजिक भिडियोहरूमा पनि एज अ मोडल देखिरहेको होइन। अनि मान्छेले ऊ पर्फर्मर मात्रै भन्छ, तर मलाई चाहिँ उसको आवाज सुन्नै नसक्ने आवाज पनि होइन क्या।
हजुर।
आवाज पनि ध्यान दिनु, त्यस्तो हामी सुन्नै लायक नभएको पनि अब अहिले यो गीतमा पनि आवाज त्यस्तो सुन्नै नसक्ने छ त, राम्रै छ नि आवाज सुन्दाखेरि होइन, तर गाउने तरिका आफआफ्नो हुन्छ के।
उहाँले आफूले आफूलाई भनिसक्नु भएको छ कि म पर्फर्मर हो, सिङ्गर होइन।
मलाई त अब खत्रै नारायण गोपाल सिङ्गर भन्न खोज्या होइन कि अब पुरै मेलोडियस गीत गाउने एकदमै मैले अरू सिङ्गरसँग दाज्नु खोज्या होइन कि उसको टाइपको गीत गाउने ऊ पर्फेक्ट हो कि।
हजुर, पर्फेक्ट।
उसले जुन गीत बनाउँछ नि, दुर्गेशले जुन टाइपको गीत लेख्छ, जुन टाइपको म्युजिकमा उसले गीत गाउँछ नि, त्यो आवाजको लागि, त्यो म्युजिकको लागि चाहिँ उसको आवाज पर्फेक्ट छ के,
हजुर हजुर,
त्यो सुट गर्छ कि। सुहाउँदै नसुहाउने भए त गीतै चल्दैन थियो नि, त्यो म्युजिकलाई आवाज सुट गरेको भएर त गीत चल्यो नि होइन।
हजुर,
त्यसले गर्दाखेरि राम्रो कलाकार, राम्रो पर्फर्मर। अनि अहिले चाहिँ रिसेन्टली अलिकति स्टाइलहरू पनि उहाँको अलिकति अब हुन त मान्छेलाई समयले मान्छेको अप्स एन्ड डाउन हरेक लाइफमा आउँछ होइन, समयले सबै कुरा सिकाउँछ, चेन्ज गराउँछ।
चेन्ज गर्छ।
पहिला पनि उसले त्यस्तो कसैलाई नराम्रो भनेर हिँडेको हामीले सुनेको होइन, व्यक्ति होइन होइन।
व्यक्ति होइन।
अब यो बिचमा धेरै कुराहरू आए गए, यो चिजले चाहिँ मान्छेलाई इमोसनल अलिकति धेरै कुरामा चाहिँ चेन्ज गराउँछ भन्ने कुरा उसको रिसेन्ट इन्टरभ्यूहरूमा यताउता हेर्दा चाहिँ ऊ मनदेखि चाहिँ अझै सफ्ट पर्सन रहेछ है।
एउटा इन्टरभ्यूमा त उहाँ रुनु पनि भएको थियो।
अझै मनदेखि चाहिँ एकदम उसलाई जुन लुक्स उसको गेटअप हेरेर मान्छेले जज गर्छ नि त, त्यो होइन रहेछ। ऊ चाहिँ एउटा फ्यामिली म्यान एउटा हुन्छ नि होइन, चाहिँ एउटा perfect husband, Perfect father होइन, चाहिँ एउटा सबै कुरा देखिन्छ क्या, एउटा फ्यामिली म्यान क्या एउटा हुन्छ लाग्छ नि, त्यो देखिन्छ।
loving husband. हो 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 हो, एकदमै आफ्नो श्रीमतीलाई माया गर्ने।
अनि मनै नपराउने मान्छेले पनि अहिले उसको अब गीतले त मान्छे सबैलाई यति, मेरो छोरीलाई कण्ठ छ यो गीत अहिले। अब मेरो छोरी त अब 8 वर्षको भइसक्यो होइन, 2 वर्ष 3 वर्षको बच्चा 4 वर्षको बच्चाहरूले भिडियो बनाएर राखिरहेको छ हेर्नु न, सबै गीत कण्ठ बनाएर।
हजुर।
अनि बुढी आमा नाचिरहनु भएको छ, होइन त?
हो
अनि कति मन पराएको, कति चाहिँ त्यो हुन्छ नि मान्छेलाई छोएको के, त्यो म्युजिकले यस्तो नाचु नाचु बनाइदिन्छ नि मान्छेलाई।
हो। अब यस्तो हुन्छ, बच्चाको पनि दुश्मन हुन्छ, बुढाको पनि हुन्छ, तन्नेरीको पनि हुन्छ, राइट? अनि अब यो गीतले चाहिँ सबै मान्छेलाई रिलेट गरिदियो।
हामी कहाँ त गेट टुगेदर भयो कि सबभन्दा पहिला घरमा पनि यो गीत बज्छ, अनि मेरो गाडीमा सबभन्दा पहिला छोरी बस्यो भने सबभन्दा पहिला फर्स्टमा उसलाई यही गीत सुन्नुपर्छ।
हजुर, ओ त्यस्तो फेमस भइसक्यो यो गीत।
दुर्गेश भाइको
हजुर, अहिले धेरै फेमस छ। अहिले हरेक मेला महोत्सवमा एक गीत घन्किन्छ। उहाँ कति गइसक्नु भएको छ मेला महोत्सव पनि।
यो त कहाँ अब त्यो त तारिफ गरेर त यसको त साध्य नै छैन। यो उसको प्रोग्रामहरूको त अस्ति एउटा लिस्ट निकाल्नु भएको रहेछ कहाँ कहाँ प्रोग्राम गरेको, म हेरेँ कि एकछिन, ओ my God, यत्रो प्रोग्रामहरू गरिरहनु भएको छ, भ्याइरहनु भएको छ होइन, अनि इन्टरभ्यू दिन पनि भ्याइरहनु भएको छ। उसलाई सबै जस्तो मेन मेन ठुलो ठुलो पत्रकारहरू, राम्रो राम्रो कलाकारहरूले पनि कति सपोर्ट गरिरहनु भएको छ, भेटिरहनु भएको छ, इन्टरभ्यूहरू दिइरहनु भएको छ होइन।
हो,
होइन सबैको दिन आउँछ, सबैको दिन आउँछ।
हजुर,
तर दुर्गेश को यो मात्र गीत होइन कि उसको अगाडिदेखि नै म्युजिकहरू चाहिँ गीतहरू चाहिँ राम्रो नै थियो।
राम्रो नै थियो। हजुर, ओके, हाम्रो अर्को सेगमेन्ट छ प्र्याङ्क कलको सेगमेन्ट हो यो। तपाईँले चाहिँ आफ्नो हस्बेन्डलाई फोन गरेर मैले चाहिँ एउटा नयाँ फिल्म पाएको छु, त्यहाँ चाहिँ मैले कपाल मुन्डन गर्नुपर्ने भयो, म गरौँ कि नगरौँ भनेर सोध्नु पर्ने।
प्र्याङ्कल ओहो सबभन्दा पहिला होइन अहिले फिल्मै नगर भन्नुहुन्छ होला,
एकचोटि ट्राई गरौँ न त, के भन्नुहुँदो रहेछ।
फेरि पक्क केही बोलिदिइहाल्नुभयो भने
त्यसमा एडिट गरौँला, तपाईँलाई गाह्रो हुने काम नगरौँला।
होइन अब अहिले छोरी छ, अब अस्ति गरिहाल्यो, अहिले यो मुभी छोडिदियो भन्नुहुन्छ होला।
एकचोटि ट्राई गरौँ न त।
मेरै मोबाइलबाट ल्याउनु त भान्जी।
हजुर, अब लाइक एकदमै सपोर्टिभ हस्बेन्ड हुनुहुन्छ होइन?
होइन सपोर्टिभ हुनुहुन्छ, तर कहिलेकाहीँ कस्तो हुन्छ नि यो मुभीमा धेरै टाइम दिनुपर्ने भएको भएर अहिले बच्चा सानै भएको भएर कहिले अब अस्ति त गर भनिहाल्नुभयो,
सानो त हुनुहुन्न, हुर्किसक्नु भएको छ,
8 वर्ष भयो,
स्कुल जाने, मजाले हिँड्ने बोल्ने भइसक्नुभयो।
श्रीमानलाई नै गर्नुपर्ने।
मैले नयाँ फिल्मको अफर पाएँ, भर्खरै फोन आएको थियो, तर फिल्मको लागि चाहिँ मैले कपाल मुन्डन गर्नुपर्ने भयो।
ए कपाल मुन्डन त्यो त 100% नगर भन्नुहुन्छ नि।
के भन्नुहुन्छ? रियाक्सन, अलिकति रियाक्सन हेरौँ।
कसको फिल्म पाएँ भने त फेरि अब अलि राम्रै मान्छेको भन्नु पऱ्यो।
हजुर, निश्चल बस्नेतले नयाँ फिल्म बनाउनु लाग्नु भएको रहेछ, स्वस्तिमा र मलाई चाहिँ हिरोइन लिन लाग्नु भएको रहेछ भनेर भन्नु मिल्यो।
पत्याउनु हुन्न कि?
किन नपताउने,
आइया
डर लागिरहेछ।
फ्याट्ट केही बोलिदिनु भयो भने भन्ने मात्र, अरू त्यस्तो बोल्नु त हुन्न। हेलो
हजुर।
सुरज, के खाजा खानुभयो?
छैन, अब बेला हुन्छ, म कल छैन।
ए सुन न, मेरो इन्टरभ्यू सकियो। औ हाम्रो निश्चल बस्नेतजीले कल गर्नुभएको थियो कि हाम्रो डिरेक्टर, अनि के मुभी बनाउँदै हुनुहुँदो रहेछ, अनि के दुईजना हिरोइन चाहिने रहेछ, अनि स्वस्तिमा एउटा छ, एउटा तपाईँ गर्नुहुन्छ स्वस्तिमाको दिदीको रोलमा भनेर, दिदी बहिनीको। अनि भन्दै हुनुहुन्थ्यो सुटिङ चाहिँ 15-20 दिनपछि रे, अनि फेरि कपाल पुरै कपाल चाहिँ खौरिनु पर्ने रे, मुन्डन गर्नुपर्ने।
ए
अनि मैले मेरो श्रीमानसँग सल्लाह गरेर भन्छु भने के गरौँ?
बुझेन हौ मैले के भन्नु, के हो कसो हो?
हाँ
तिमी विचार गर न।
म विचार गर्ने, कपाल खौरिनु पर्ने भने भएर चाहिँ अलिकति सोच्नुपर्छ जस्तो लाग्यो मलाई पनि।
त्यही त, त्यही त।
मैले जस मलाई गर्नु मन लाग्यो भने पाएँ नि।
हुन्छ।
हाँ
हुन्छ हुन्छ हुन्छ, केही छैन।
हुन्छ? ल ल प्र्याङ्क गरेर
ल ल।
यहाँ यो प्र्याङ्क सेगमेन्ट रहेछ कि हाम्रो यो प्रोग्राममा। भेनाजुले के भन्नुहुन्छ फोन लाउनु त दिदी भन्नुभयो आमाले, अनि
ल ल
यो सेगमेन्ट हो यो, तिमीले बोले सबै आइरहेछ
ल ल
है। ल बाई बुढो, बाई।
ल ल, म कल गर्छु।
ओ my God, कस्तो सपोर्टिभ हस्बेन्ड।
काममा हुनुहुन्छ कि त्यो?
अब तपाईँले त पर्सनल कल गरिरहनु भएको थियो नि त, त्यो भएर उहाँले चाहिँ होइन फिल्म किन गर्नु पऱ्यो र, अब त्यस्तो फिल्म त नगर्दा हुन्थ्यो नि भन्ने खालको कुरा गर्न सक्नुहुन्थ्यो नि त।
भन्नु न, मेरो फिल्डको बारेमा तिम्रो फिल्डको बारेमा तिमीलाई थाहा हुन्छ, तिमी डिसिजन गर भन्नुहुन्छ क्या
ओ my God, लास्टै सपोर्टिभ हस्बेन्ड तपाईँको।
है। होइन मलाई चाहिँ फ्याट्ट केही अब भन्नु त हुन्न, उहाँ जस्तो यो फिल्मको कुरा गर्दा ओर्दा होइन, जस्तो अवार्ड फङ्सनहरूमा जाँदा अनि जस्तो मलाई कहिलेकाहीँ यसो म्युजिक भिडियोको अफर आयो अनि मैले सोध्छु कि, अनि उहाँले के भन्नुहुन्छ भने अब मलाई यो फिल्ममा मलाई केही पनि थाहा छैन, यो फिल्मको तिमी चाहिँ विज्ञता हो, तिमी PhD गरे मान्छे होइन, तिमी नराम्रो हुने काम त गर्दै गर्दिनौ, तिमी आफू डिसिजन गर भन्नुहुन्छ।
मैले सोचेको थिएँ।
यो मोदी बेनी गर्ने बेलामा पनि आउट अफ भ्याली जानुपर्छ बुढो भने, अब यति राम्रो रोल छ, तिमीलाई गर्न इच्छा छ भने गर, उहाँले नै भन्नुभयो र टाइम मिलाइदिनु भएको हो।
तपाईँले अघि पनि भन्नुभएको थियो तपाईँको हस्बेन्डले चाहिँ तपाईँको लागि भनेर बाहिर सबै छोडेर चाहिँ नेपालै आएर बस्नु भएको भनेर।
त्यो त हो।
सो यति धेरै सेक्रिफाइस गर्नुभएको पर्सनले अब ठिकै छ कपाल मुण्डन गरे पनि पलाइहाल्छ नि भन्ने हिसाबले होला सायद। भनेपछि त अब केही सोच्नै परेन।
होइन उसलाई मेरो बुढी चाहिँ कलाकारितामा कति ऊ छ भन्ने कुरा उसलाई थाहा छ नि त भन्नाले फोकस्ड एकदमै यत्रो वर्ष काम गरेको उसलाई कत्रो होइन उसलाई इच्छा पनि छ भन्ने छ नि त।
फिल्टर गर्न पनि सक्ने।
यही नेपालै बसिरहेको छु होइन, यही क्षेत्रमा छु भनेपछि त मैले खास इन्डस्ट्री छोड्न पनि नसकेको हो नि त। भन्नाले आफ्नो ठाउँ अनि आफ्नो कलाकारिता आफ्नो यो एटलिस्ट नगरे पनि आँखा अगाडि त छ नि त, आफ्नो साथीभाइ सर्कल अनि आनन्द मलाई हेर्दै पनि आनन्द लाग्छ क्या।
ढुक्क फिल भइरहेछ। हजुर। ओके, भनेपछि प्र्याङ्क सेगमेन्ट त रमाइलो भयो होइन?
रमाइलो भयो, राम्रै बोल्नुभयो नि होइन?
भिनाजुले त दिनुभयो तपाईँलाई, कपाल मुण्डन गर्न पनि दिनुभयो।
दिनुभयो। कसै कसैलाई मलाई कपाल मुण्डन गरेर खेलाउनु मन छ भने अफर गर्नु होला प्लिज।
अब केही रोकटोक छैन।
छैन त्यस्तो कुनै छ भने।
हजुर, ओके, अर्को सेगमेन्ट छ स्पिक your mind. So दिमागमा जे आउँछ त्यही बोलिदिनु होला। श्रीमती हुन सजिलो छ तर बुहारी हुन गाह्रो छ, यो लाइनलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
श्रीमती हुन सजिलो छ, बुहारी हुन गाह्रो छ, दुइटै गाह्रो छ नि।
तर बुहारी हुन गाह्रो छ हो?
श्रीमती हुन पनि कहाँ सजिलो छ र?
कसरी डिस्क्राइब गर्नुहुन्छ, अलिकति व्याख्या गरिदिनुहोस् न।
यस्तो छ अब सबै दुई श्रीमतीको ठाउँमा त्यसको आफ्नै भूमिका छ, बुहारीको ठाउँमा आफ्नै भूमिका छ होइन। तपाईँले हरेक कुरा हरेक ठाउँमा सही जे हो त्यहाँ राम्रोसँग प्रस्तुत भइदिनु पऱ्यो कि।
रोल राम्रो खेल्नु पर्यो।
बुहारी भएको ठाउँमा बुहारी बनेर राम्रो प्रस्तुत हुनु पऱ्यो, श्रीमती बन्ने ठाउँमा श्रीमती भएर राम्रो प्रसङ्ग प्रस्तुत हुनु भन्नाले आफ्नो भूमिका निभाउनु पऱ्यो। अब जस्तो म यहाँ आएको छु, अब यहाँ कलाकार भएर राम्रो प्रस्तुत हुनु पऱ्यो भने जस्तो होइन, त्यो आफ्नो ठाउँमा आफ्नो महत्त्व हुन्छ।
राइट।
तर गाह्रो त म्यानेज गर्नको लागि, यो सबै चिज गर्नको लागि त मेहनत पनि छ, गाह्रो पनि छ।
दुइटै गाह्रो छ। बहुत लाग्छ।
अब नसक्ने पनि होइन, मनदेखि आउनु पर्यो, मनदेखि हुनु पर्यो होइन।
जस्तो तपाईँले यो एन्सर दिँदै गर्दाखेरि कतिपय एक्ट्रेसहरूले चाहिँ भन्नुहुन्छ श्रीमती हुन चाहिँ एकदमै सजिलै छ, अब एउटै एज ग्रुपको हुन्छ पार्टनर, तर एज अ बुहारी हुन चाहिँ गाह्रो हुन्छ भनिराख्नु भएको हुन्छ कि। सो त्यो भएर तपाईँलाई क्वेसन गरेको मैले।
नै श्रीमान श्रीमतीको रिलेसन मेन्टेन गरिरहन पनि, माया भइरहन पनि त एफर्ट, त्यो इनर्जी लगाउनु त अब मेरो यो बुढा भइहाल्यो अथवा म यसको भइहाल्यो भनेर छोडिदियो त रोकिगयो त्यो पनि।
गाह्रो छ। छैन। हजुर।
त्यसलाई चाहिँ निरन्तरता 10औँ 15औँ 20औँ वर्ष पुर्याइरहनलाई पनि एउटै खालको आत्मीयता माया भइरहन पनि त एकअर्कामा त कोसिस त गर्नै पर्छ नि होइन र।
एउटै खालको त्यो आत्मीयता हो, एफर्ट लाउनु पर्यो। हजुर, राइट।
त्यसलाई पनि अनि बुहारी हुनलाई त अब भन्नाले गर्नुपर्ने, आफूले गर्नुपर्ने, उहाँहरूलाई गर्नुपर्ने रेस्पेक्ट, उहाँहरूलाई दिनुपर्ने माया मान सम्मान होइन।
न
अनि मेन घर, त्यो बुहारी र श्रीमतीको भूमिका निभाउनु भनेकै घर व्यवहार मिलाउनु हो के, घर व्यवस्थापन गर्नु हो के।
हजुर।
घर व्यवस्थापन गरेर अनि आफ्नो श्रीमानको केयर गरेर, बच्चाको केयर गरेर, आफ्नो सासू ससुराको, आफ्नो बाउआमाको होइन केयर गर्नु नै त्यो सबैलाई पर्छ नै के। त्यो सबैलाई मेहनत गर्नै, मेहनत नगरी त त्यो हुँदै सम्भवै छैन।
सम्भव छैन।
त्यसको लागि त मनैदेखिको आउनु पर्यो, मनैदेखि चाहिँ गर्छु भन्ने हुनु पर्यो।
हजुर
त्यो भयो भने सकिन्छ, अब भएन भने सकिँदैन, गाह्रो हुन्छ।
हजुर। अर्को लाइन छ, वैवाहिक जीवनमा श्रीमानले भन्दा बढी त्याग श्रीमतीले गरेकी हुन्छन्। राइट हो यो?
त्याग भन्दा पनि श्रीमतीले बढी त्याग गरेको हुन्छ। जस्तो यस्तो छ, जस्तो अब दुईजना हामी विवाह भयो होइन, अब मैले चाहिँ मेरो कामै छोडेर भन्नाले मेरो सबै कुरा छोडेर म चाहिँ घर बच्चा भनेर बसेको छु नि त। मेरो आफ्नो पेसा म त्यति पहिला जसरी काम गर्थेँ, पहिला जसरी लागेर हिँड्थेँ, म त्यो भनेर हिँड्न पाएको छैन नि त होइन।
हो।
त्यो कुराले लाग्छ होला होइन।
तर अब श्रीमानको फेरि छुट्टै अब उसले चाहिँ फेरि श्रीमानले चाहिँ मेरो विवाह भयो, बच्चा छ, अब मैले बढी मेहनत गर्नुपर्छ, बढी कमाउनुपर्छ, मेरो परिवारलाई चाहिँ खुसी बनाउनुपर्छ भनेर उसले पनि फेरि छुट्टै मेहनत त गरिरहेको हुन्छ होइन, देखिरहेको हुन्छ।
तर देखियो केटीको बढी, राइट?
उनीहरूको पनि त्यत्तिकै हुन्छ। अब बाहिर पुरा हावा भएर चाहिँ एक्लै सिङ्गल हिँडिरहेको केटा 7 बजेपछि 5 बजेपछि टाइममा घर पुग्नुपर्ने हुन्छ होइन। अब उहाँहरूले पनि त त्यो त अब बाहिर खुलेआम पहिला जस्तो भएर हिँड्न त पाउनुहुन्न नि त।
हजुर। हो।
परिवारलाई टाइम दिनु पऱ्यो, काम गर्नु पऱ्यो, घरको जिम्मेवारी, बुवा आमा श्रीमान श्रीमती
अनि सबैभन्दा ठुलो भार चाहिँ फाइनेन्सियल भार चाहिँ केटालाई हुन्छ जस्तो लाग्छ क्या, होइन? त्यो हिसाबले पनि त त्याग केटाले पनि गरेको हुन्छन्।
होइन दुवैजनाको हुन्छ। तर अब कामको हिसाबले चाहिँ मैले मेरो श्रीमानलाई काम तपाईँ छोडेर बस्नुहोस्, म चाहिँ काम गर्छु, तपाईँ बच्चा हेरेर बस्नु, घरमा खाना पकाउनु भन्नलाई चाहिँ अलि भन्दा मैले चाहिँ मेरो काम पनि अलिअलि ठिक छ, म तपाईँ दुवैजनालाई परिवारको चाहिँ केयर म गर्छु, तपाईँ काम गर्नु, मैले त्यसरी मेन्टेन गरेँ।
मेन्टेन गर्नुभएको छ।
अब फाटोफुट्टो काम गरि नै रहेको हुन्छु होइन, तर अब जसरी फोकस भएर जसरी चाहिँ पहिला म रेजिना उप्रेती हो, म चाहिँ यो काम गर्नुपर्छ भनेर जुन जसरी म हिँड्थेँ नि, त्यो चाहिँ मेरो ब्रेक लाग्यो, त्यो ब्रेक लाग्यो।
त्यो त अफकोर्स 24 घन्टा नै हो सबैजनाले पाउने टाइम।
त्यो मेरो मात्र होइन होला, सायद 99% महिलाहरू चाहिँ आफ्टर म्यारेज घर व्यवहार नै सम्हालेर बच्चा ठुलो नहुन्जेल, बच्चा ठुलो भएपछि कति आउनु भएको छ होइन, तर बच्चा सानो हुन्जेल चाहिँ बच्चालाई नै प्रायोरिटी दिएर, अब दुईजना आमा बुवा मात्रै त एउटाले त बच्चालाई त फुल टाइम दिनु पऱ्यो नि त।
हो, त्यो पनि बाबाले जसरी हुर्काउन सक्नुहुन्छ त्यो आमालाई धेरै ज्ञान हुन्छ।
आमालाई अलि इजी ज्ञान पनि, अनि आमा कस्तो हुन्छ भने जसरी आमासँग राति निदाउँदाखेरि जसरी बुवासँग ड्याडीसँग अथवा कतिले ड्याडीले भन्नुहुन्छ, कसैले बुवा भन्नु होला, कसैले बाबा होइन, सँग भन्दा आमासँग बच्चा चाहिँ कम्फर्टेबल, सुत्दाखेरि खुवाउँदाखेरि त्यो बच्चाको नब्स नब्स आमालाई थाहा हुन्छ क्या
हजुर। हजुर।
होइन। त्यो बच्चैदेखि आमासँग एकदम अट्याच हुन्छ नि त बच्चा होइन, अन्त आमालाई पनि अलिक सजिलो हुन्छ नि, आमासँग एकदम बच्चा क्लोज हुन्छ, ड्याडीले खुवाउने, घुमाउन लाने, हस्पिटल लाने, त्यो सबै चिज हुन्छ।
हजुर।
तर बेलुका सुत्ने बेला को चाहिन्छ? आमा चाहिन्छ बच्चालाई।
हजुर।
अनि आमा त आमै भइहाल्यो होइन, अनि आमालाई नै
हजुर, हजुर। प्राथमिकता बढी दिइन्छ।
हुन्छ। तर अब त्यो कामको हिसाबले कति काम छोडेर बस्नुहुन्छ अनि सेक्रिफाइस,
तर एक हिसाबले रेजिना उप्रेतीले चाहिँ आफ्नो श्रीमानको लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो करियरलाई चाहिँ केही हदसम्म चाहिँ कम्प्रोमाइज गरेकै हो भन्दा चाहिँ फरक पर्दैन।
यसलाई म कम्प्रोमाइज भन्दिनँ, यसलाई कम्प्रोमाइज भन्दा पनि हाम्रो एकअर्कामा अन्डरस्ट्यान्डिङ नै भएरै अब एउटा टाइममा मैले काम गरि नै हालेँ होइन, एउटा मलाई आफ्नो टाइम एउटा जुन बेला थियो मैले काम रहर पुग्ने गरी गरेँ। अब चाहिँ मैले त्यति धेरै नगरिकन ठिक्कै ब्यालेन्समा गर्ने अनि घर परिवारलाई नै सपोर्ट, घर परिवारलाई नै केयर भन्नाले टाइम दिने एउटा अन्डरस्ट्यान्डिङमै तिमीले आएको काम छोड्न पनि परेन, फाटोफुटो काम गर पनि न त दुई कार्यकाल त म कलाकारसँग त्यत्रो फुल टाइम दिएर काम गरेको हो नि होइन, काम गरेको।
भन्ने अठोटका साथ अगाडि बढ्नुभयो। हजुर। हो।
यसलाई कम्प्रोमाइज भन्दा नि अन्डरस्ट्यान्डिङमा दुईजनाको सरसल्लाहमै भएको हो।
हजुर। अर्को लाइन छ, आजभोलिका सम्बन्धहरू एकदमै कमजोर छन्। यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ आफ्नो शब्दमा व्याख्या?
सबैमा लागु नहोला यो, तर पहिला जसरी हामीले चाहिँ घर समाज फ्यामिलीको जस्तो हुन्छ नि, मान्छेहरूले ओहो मैले यसो गरेँ भने मेरो फ्यामिलीले के भन्ला, समाजले के भन्ला, इभन डिभोर्सकै कुरामा पनि कति महिलाहरू डराएर अथवा चाहिँ ओहो म यो गरेँ भने त ला बर्बाद हुन्छु कि, मेरो चाहिँ बेइज्जत हुन्छ कि भनेर पनि कति कम्प्रोमाइज गरेर आफ्नो जिन्दगी पिटाइ खाएर पनि सबै कुरा सहेर पनि अगाडि बढी रहेको हुन्थ्यो नि त।
हो।
भनेपछि अब अहिले महिला पनि कमाउने भए, आफ्नो खुट्टामा उभिने भए होइन, अनि ठिक्कको कुराहरू त कम्प्रोमाइज गरेर चल्दा चल्दा हुनेसम्म चलाउने हो, तर चल्दै नचल्ने, आफ्नो घिसार्नु पर्ने, एकअर्कामा रेस्पेक्ट नै नभइकन एकअर्कामा हात हालाहाल गरेर पिटापिट गरेर होइन त्यसरी चाहिँ किन बस्ने भन्ने सोच्न थाल्यो नि त मान्छे होइन।
चल्ने, घिसार्नु पर्ने। हजुर, हजुर।
त्यो चिजलाई चाहिँ मान्छेले कमजोर भनेका हुन् कि होइन, अब सजिलै छुटेको देखिएको हो कि,
हजुर। सजिलै छुटेको जस्तो देखिएको हो कि? हो, भित्रको स्टोरी थाहा हुँदैन नि त।
भित्रको स्टोरी त आफ्नो घर परिवारको श्रीमान श्रीमती कसैलाई थाहा हुँदैन नि त होइन। पहिला कति कुरा खपेर पनि सम्बन्धलाई अगाडि बढाइन्थ्यो होइन।
बढाइन्थ्यो।
इभन म नै अहिले के भन्छु भने जस्तो मेरो 100मा 50% पोजिटिभ छ, मलाई राम्रो गर्नु छ, र 50% नेगेटिभ छ भने म चाहिँ कसरी अब यदि मलाई छोड्नु नै छैन, त्यो बाटो जानु नै छैन, मलाई चाहिँ यही परिवारमा यही सम्बन्धमा अडिनु छ भने म त्यो नेगेटिभपट्टि जाँदिनँ क्या।
हजुर।
म त्यो 50% पोजिटिभ सोचेर मेरो यो त राम्रो छ नि त, होइन?
तपाईँले चाहिँ पोजिटिभिटीले कभर गर्नुहुन्छ त्यसलाई।
यो हरेकमा राम्रो नराम्रो कुरा हुन्छ नि होइन, सबै हुने भए त त्यो सर्वगुण सम्पन्न त हुँदैन। अनि यो पोजिटिभ कुराले चाहिँ यसले चाहिँ गर्दा म चाहिँ यसो गर्नुहुन्न है, म पोजिटिभ कुरालाई ध्यान दिन्छु।
उम्, उम्, उम्। हजुर। त्यही भएर तपाईँको सम्बन्ध चाहिँ बलियो छ।
अहिलेसम्म बलियो छ, अहिलेसम्म बलियो छ। अनि कमजोर चाहिँ कस्तो भने पहिला अप्सनहरू धेरै हुँदैन थियो, चुज गर्ने ठाउँहरू धेरै हुँदैन थियो होइन।
उम्,
अब अहिले सबैको सबै ठाउँ छ, काम गर्छन् होइन।
उम्।
अनि एउटा अर्को मान्छे आज एउटासँग छुट्ने बित्तिकै अर्को व्यक्ति राम्रो भेटिहाल्छ, त्यो अप्सनहरू धेरै मान्छेहरूलाई अहिले छ नि त।
अँ, छ।
अनि महिलाहरू काम गर्नुहुन्छ, अनि उहाँहरूले चाहिँ त्यो एउटालाई वेट गर्ने अथवा त्यो कमजोर सम्बन्धलाई पक्रिरहने अलिकति
उम्। कमजोर सम्बन्धलाई मेन्टेन गर्नुतर्फ लाग्ने भन्दा पनि।
भन्दा पनि यो नभए यो, यो नभए यो, अब आफ्नो लिने तरिका हो, आफ्नो लिने तरिका हो।
उम्।
अब त्यो हेर्दा त्यस्तो लाग्यो होला सायद होइन,
ओके, अर्को लाइन छ, मिठो बोलीले फसाउन र रुखो बोलीले तपाईँलाई जोगाउन सक्छ।
मलाई मेरो लागि
यो भनाइलाई कसरी व्याख्या गर्नुहुन्छ?
के अरे रुखो बोलीले।
रुखो बोलीले कहिलेकाहीँ जोगाउन सक्छ, रुखो बोल्ने व्यक्तिहरूले कहिलेकाहीँ जोगाउन सक्छन्, मिठो बोल्ने व्यक्तिले फसाइदिन पनि सक्छ।
तर अहिले कस्तो छ भने मिठो बोल्नेलाई नै मान्छेले मन पराउँछन्। अगाडि देख्दाखेरि ठिक्क पारिदिने मान्छेलाई चाहिँ ओहो कस्तो राम्रो, कस्तो मिठो बोल्छ है, ओहो कस्तो नानी त, कस्तो बाबु त भन्छन् होइन। अनि मेरो केसमा चाहिँ म चाहिँ रुखै मान्छे हो, मलाई एकदम मिठो बोल्न पनि आउँदैन, म जे छ अगाडि प्रष्ट बोल्ने मान्छे होइन।
ओ।
मलाई त्यो उरिसाओस् कि खुसाओस् कि, मलाई फेरि त्यो एकदमै मनमा मलाई जे देखेको छ प्रष्ट, मलाई चित्त नबुझेको कुरा चाहिँ अगाडि नै भन्ने हो, मलाई पछाडि गएर कुरा गर्ने पनि होइन।
मनमा पाप नभएको मान्छे।
अनि मलाई पनि अलिकति बोल्ने, जे छ अगाडि चाहिँ भनिदिइहाल्ने, अनि आफू पनि छुच्चो भएर होला, छुच्चै मान्छे मनपर्छ, अलिकति नै मनपर्छ। अनि चिप्लो भनेको चाहिँ एकछिनलाई मात्रै हुन्छ कि, उसको त्यो चिप्लो एकछिन देखिन्छ, तर पछाडि गएर उसले बाहिर गएर कुरा गरेको थाहा भइहाल्छ, अरू मान्छेहरूसँग गएर कुरा गरेको थाहा भइहाल्छ। अनि चिप्लो बोलीभन्दा रुखो बोली मनपर्छ। अब यसलाई डिस्क्राइब कसरी गरौँ खै,
रुखो बोली बोल्ने व्यक्तिले कहिलेकाहीँ बचाउन पनि सक्छ।
बचाउन पनि सक्छ उसले, तपाईँलाई यो राम्रो यो नराम्रो भनिदियो भने आफू त्योबाट बच्न सकिन्छ। अनि मेरो कमी कमजोरी भनिदियो भने म राम्रो बाटो जान सक्छु।
हो।
मलाई दुई शब्द, ओहो रेजिना कति राम्री, कस्तो मेन्टेन गरेको, ओहो यस्तो तिम्रो अब तिम्रो लिप कति राम्रो, मेरो लिप नराम्रो छ भने मलाई थाहा हुँदा हुँदै उसले मलाई तिम्रो लिप कति राम्रो भन्यो भने मलाई कति रिस उठ्छ भने एक्जाम्पल के होइन।
हजुर।
अनि त्यो भन्नुभन्दा त तिम्रो यहाँ यो मिलेन, यहाँ मिलेन, तिमी यसलाई चाहिँ कभर गर है, मेन्टेन गर है भनिदियो भने त ए यो रहेछ नि भन्ने हुन्छ नि।
मेन्टेन गर। हजुर।
क्षणिकलाई नराम्रो लाग्ला। जस्तो अब म एकदम अहिले वेट घट्यो होइन त, अब कतिले मलाई पोजिटिभ र नेगेटिभ है, ओहो रेजिना कस्तो स्लिम भएको, कस्तो मेन्टेन गरेको, कस्तो चाहिँ मोडलहरू टाइपको है भन्नाले अब मोडलहरूको त यहाँ हड्डी सड्डी सबै अब ऱ्याम गर्नेहरूको होइन। कतिले मलाई त्यो भन्नु नि, कतिले चाहिँ के भएको खाँदिनौ, सुगर लाग्यो टाइपको हुन्छ नि, के भयो रेजिना, दुइटा हुन्छ। अब यसलाई लिने कसरी,
कसैले राम्रो पनि भनिदिइराख्नु भएको छ, कसैले मुखुन्जेलै नराम्रो पनि भनिदिइराख्नु भएको छ।
नराम्रो पनि भनिदिइरहनु भएको छ, कतिले चाहिँ ठिक छ यतिको ठिक छ यसलाई मेन्टेन गरेर पनि भन्नुहुन्छ। अनि अब आफूलाई थाहा छ अलि धेरै वेट घटाएँ कि भन्ने पनि आफूलाई त्यो थाहा छ नि त। अनि मलाई ओहो भयङ्कर देख्यो भन्यो भने पनि विश्वास लाग्दैन कि, म कतिको त म पनि अलिक जज गर्न सक्छु नि त, अलिक धेरै नै भएँ कि,
हजुर। ऐना मेरो घरमा पनि छ।
धेरै नै स्लिम भएँ कि, मेरो फेसको ग्लो गयो कि भन्ने लाग्छ नि आफूलाई।
हजुर। हो।
त्यो चाहिँ भनिदिने मान्छे मनपर्छ मलाई चाहिँ अगाडि फ्याट्टै, यो फ्याक्ट।
जो फ्याक्टको कुरा बोल्दैन,
पर नराम्रै भने पनि एकछिन चित्त दुखाइ हुन्छ,
तर राम्रो कुरा भने हो।
राम्रो कुरा भने हुन्छ आफ्नो लागि।
ओके, अर्को लास्ट सेगमेन्ट छ हामीसँग, अबाउट you. तपाईँले चाहिँ आफ्नो बारेमा भनिदिनु होला,
मेरो बारेमा
तपाईँको लभ स्टोरी
लभ स्टोरी संसारलाई थाहा छ।
सर्टकटमा, एकदमै सर्टकट,
लभ हुँदादेखिको रेजिना चाहिँ बोयफ्रेन्ड भेट्न लन्डन जाँदै भनेर न्युज आउँथ्यो।
थोरै सर्टकटमा कसरी चिनजान भयो, कसरी मायामा पर्नुभयो?
चिनजान हाम्रो सोसियल मिडियाबाटै भएको हो, हामी एकै ठाउँको।
तपाईँलाई मेसेज गर्नुभएको थियो उहाँले?
मलाई पहिला त उहाँले मलाई फेसबुकमा एड गर्नुभएको थियो, अनि म धादिङ गोजुरीको, उहाँ धादिङ ढोलाको, हामी ठाउँ एउटै।
ए, एउटै ठाउँ परेछ।
अनि उहाँहरूको ट्राभल कन्सल्ट भन्ने ट्राभल थियो, छ अहिले पनि, त्यसमै हुनुहुन्छ। उहाँ लन्डन बसेर काम गर्नुहुन्थ्यो। अनि अब हामी एकै ठाउँको, उहाँले एज अ कलाकार मलाई एड गर्नुभयो। मैले पनि आफ्नै ठाउँको अब हामीलाई टिकटहरू चाहिरहने, बाहिरतिर गइरहनु पर्ने होइन, लन्डन हुनुहुन्थ्यो।
उहाँ चाहिँ त्यतिखेर विदेश बस्नुहुन्थ्यो।
अनि कहिलेकाहीँ हेलुवाई हुन्थ्यो, टिकटहरूको विषयमा कुराकानी हुन्थ्यो। त्यसपछि आफ्नै ठाउँको भनेपछि यताउता हुन्थ्यो। अनि कहिलेकाहीँ के आउँदाखेरि म्यासेज गर्नुहुन्थ्यो, ल होइन गुड लक अथवा यस्तै यताउता कुरा हुन्थ्यो। हुँदा हुँदै 1 इयर त हाम्रो नर्मल यस्तै कुराकानी भयो, लगभग 1 इयर भएन कि यस्तै 5-7 महिना यस्तै भयो होला।
हेलो हाई.
त्यसपछि कुरा गर्दा गर्दै अलिकति मान्छे चाहिँ अलिक व्यवहारिक, अलिकति डिसेन्ट, अलिकति सिम्पल, सबभन्दा त उहाँको फेस नै सिम्पल छ।
Simplicity.
अनि उहाँ पनि एकदम परिवारलाई माया गर्ने मान्छे, परिवारको जेठो छोरा होइन। अनि घर परिवार सबै थाहा भयो। अनि हेर्दाखेरि
ल यतिको केटा चाहिँ मेरो लागि फिट हुनुहुन्छ।
हामी फोनमा यताउता हुन्थ्यो, राम्रै हुन्थ्यो। तर 1-2 वर्ष यसरी नै गयो। पछि मलाई नेपाल भेट्न आउनुभयो। अनि नेपाल भेट्न आइसके पछाडि चाहिँ बुवा आमाले पनि भेट्नुभयो।
उहाँको बुवा आमाले
मेरो बुवा आमाले गजुरी पनि जानुभयो उहाँ एकचोटि।
भन्नाले फर्स्टमा चाहिँ हजुरको बुवा आमासँग भेट्नुभयो?
फर्स्टमा मेरो बुवा आमासँग भेट भयो गजुरी भनेछु। अनि त्यसपछि अब उहाँ भेटघाट भएर यताउता कुराकानी भएर जानुभयो।
त्यतिखेरसम्म I love you भएको थिएन?
हामी नजिक, लगभग नजिक न भन्नाले हामी नजिक भइसकेका थियौँ। अब
I love you नै चाहिँ भएन।
त्यो त म्यासेजमा भयो होला, त्यो अब कुराकानी गर्दा गर्दा भयो होला।
हजुर।
हामी अब एकअर्कामा अगाडि बढ्ने भनिसके पछाडि चाहिँ उहाँ नेपाल आउनुभयो। भइसकेपछि अनि अब बहिनीहरूसँग आउने जाने भयो सबैजनासँग। त्यसपछि उहाँ लन्डन फर्किनु भयो। त्यसपछि फेरि त्यसपछि चाहिँ 4 वर्षको टाइम हो नि त हाम्रो। 4 वर्षमा 4चोटि भेट भयो।
ओ।
एकचोटि Nepal first, second London, third Paris. म प्रोग्राममा जाँदा त्यहाँ आउनुभयो लन्डनबाट पेरिसमा। अनि फोर्थ म नै लन्डन गएँ। अनि त्यसपछि आएपछि नि हाम्रो विवाह भएको।
ए वा।
हाम्रो लङ डिस्टेन्स भए पनि हामी लगभग भिडियो कलमै हुनुहुन्थ्यौँ। अब जहाँ हुन्थ्यौँ प्रायः, जहाँ सुटिङ भए पनि जहाँ भए नि कुराकानी भइ नै रहन्थ्यो, सबै कुरा क्लियर थियो। भेट भएको चाहिँ सोसियल मिडियाबाटै हो।
ओके, भनेपछि विवाहमा केही रोकावटहरू त्यस्तो केही पनि भएन?
त्यस्तो केही पनि भएन। मैले त सिर्फ 4 महिना म मुभी देखाउन जाँदाखेरि होइन, प्रोग्राममा जाँदा हो क्या, फर्स्ट प्रोग्राममा जाँदाखेरि सबै थाहा भयो नि त। अनि मान्छेको बिहेभ अनि अब यतिको जेन्युन जेन्टल केटा होइन भयो भने अनि अब अरू त दुईजना मिलेर कमाउने हो, अगाडि बढ्ने हो नि त होइन।
हजुर हजुर।
अनि भनेर सोच बनाइसकेपछि ल नि त
ओके, बिहा भयो।
भनेर अनि बिहा भयो। बिहे भएपछि मलाई विदेश बस्न मन लागेन। अनि मैले मन गरिनँ। अब मन नगरेपछि उहाँ नै नेपाल आउनुभयो। अहिले विदेशकै काम सबै उताको हो, उहाँहरूको मामाहरू उहाँहरू आफ्नै छ ट्राभल, सबै मिलेर काम गरिरहनु भएको छ।
भन्नाले विदेशको काम भिनाजुले अहिले यहीँ बसेर गर्नुहुन्छ?
यहाँ काम टाइम पनि उतैको हो। बिहान उहाँको 8 छ, यहाँको 1देखि 11, राति 11,
दिउँसो 1 बजीदेखि राति बजीसम्म विदेशकै टाइममा घरमै बसेर काम गर्नुहुन्छ?
दिउँसो 1 बजीदेखि राति 11 काम गरिरहनु भएको छ।
घरमै बसेर गर्नुहुन्छ?
हाम्रो अफिस छ नक्सालमा, अफिस पनि छ।
ए ओके।
अब अफिसबाट पनि गर्नुहुन्छ, घरबाट पनि गर्नुहुन्छ मिलाएर।
ओके, तपाईँकै बारेमा सोध्छु फेरि पनि। फिल्मी यात्रामा सुटिङको क्रममा भोग्नु परेको एकदमै डरलाग्दो घटनाहरू अथवा एकदमै दुःख पाएको घटनाहरू
दुःख त सुटिङमा सधैँ दुःखै हुन्थ्यो। गाउँमा कहाँ पुर्याउँथे, कता हिँड्नु पर्थ्यो होइन, प्रायः दुःख नै हुन्थ्यो। त्यस्तो एउटै
अलिकति दिमागमा याद भएको, झट्ट अहिले याद आएको?
त्यस्तो डरलाग्दो त यही चिनो सुटिङकै बेलामा एकचोटि 103-4 ज्वरो आउँदाखेरि पनि त्यो ढुम्बातालमा डरलाग्दो भन्दा पनि दुःख धेरै भएको। 103 ज्वरो आउँदाखेरि पनि त्यो पानीमा ढुम्बातालमा डुबेर राजेन्द्र खड्की दाईसँग फाइट गर्नु पर्दाको चाहिँ रुनै मन लागेको थियो कि त्यति बेला चाहिँ।
ओ my God,
ज्वरो आइरहेछ, सन्चो छैन, एक्सन रोल छ, अब त्यो सबै खप्नुपर्छ सबै त्यति बेला।
त्यो अनुहारमा देखाएको थिएन दिदी त्यो एकदमै।
त्यो त जोस उमेर अहिले सबै निक्ल्याएको छ नि त, चिसो हुनु हुँदैन, अहिले दुख्छ हातहरू, अलिकति चिसो हुनु हुँदैन होइन। त्यो पहिला काम गरेको सबै खाइ नखाइ चाउचाउको भरमा होइन। पहिला त पहिला पहिला सुटिङमा
मैले कति इन्टरभ्युजहरूमा सुनेको होइन दिदी, त्यहाँको मेन खानेकुरा भनेको चाउचाउ नै हुन्थ्यो अरे।
चाउचाउ यो चाहिँ अलिकति उडाएको पनि हो होइन।
हो।
हरेक दिन एउटै हुँदैन थियो। अब कहाँ डाँडामा पुगेको छ, केही नपाउने ठाउँमा त हो, तर हरेक दिन हाम्रो कहिले चाहिँ चना हुन्थ्यो होइन, अम्लेटहरू हुन्थ्यो, ब्रेडहरू हुन्थ्यो होइन। तर अब कहाँ कहाँ 7-8 घन्टा हिँडेर गएको ठाउँमा अथवा दिउँसो एक टाइम कहिलेकाहीँ त हामी चटपटी पनि बनाएर खान्थ्यौँ, निन्द्रा लागे जस्तो हुन्थ्यो, अल्छी लाग्थ्यो होइन। तर चाउचाउै मात्रै खुवाएर कलाकारलाई त गर्दैन थियो त्यसरी त।
चाहिँ गराउनु भएन।
हाम्रो टाइमसम्म पनि हामीले चाहिँ बोइल अन्डा खान्छु भने पनि पाइन्थ्यो, जस्तो अम्लेट अनि जस्तो सबै भेजिटेबलहरू राखेर म रारा बनाएर खान्छु भने पनि पाइन्थ्यो, ब्रेडहरू होइन, सबै कुरा पाइन्थ्यो। त्यो एउटा भन्ने एउटा चाउचाउै मात्रै खाएर भन्ने चाहिँ एउटा त्यो
भनेपछि अब फिल्ममा लगानी गरिसक्नु भएको हुन्छ प्रड्युसरले, अनि त्यसपछि यो यति सुटिङ चाहिँ आजै भ्याउनुपर्छ भनेर एउटा खालको माइन्डसेट भइसकेको हुन्छ, अनि हिरोइन ज्वरो आउँदाखेरि पनि हिरो ज्वरो आउँदाखेरि पनि गर्नै पर्ने हुन्छ।
यस्तो हुन्छ कि अब 40 कहाँ एउटा ठाउँमा लिएर गएको हुन्छ, 30, 35, 40 जनाको टिम हुन्छ होइन। अनि त्यो एक सिन अड्किदियो भने भोलिपल्ट त्यो एक सिनको लागि फेरि सबै मान्छे आउनु पर्यो, अनि उसको एक दिनको चाहिँ पर डे बढ्ने भयो होइन।
ओ
अब आज 12 बजीसम्म काम गरेर एकछिन त्यो सकिन्छ भने त सकाउँ न त भन्ने हुन्छ नि त। अनि हामीलाई पनि त्यो काम आफूले गरेको काम उसको बजेट बढोस् अथवा यति दिन बढी लागोस् भन्ने लाग्दैन, माया लाग्छ, सकाइदिउँ नै भन्ने हुन्छ।
माया लाग्छ।
अनि त्यो अब मलाई ज्वरो आइरहेछ अथवा भोलि सुटिङ राखिसक्यो, आज 104 ज्वरो आएको छ, अब भोलि युनिट हिँडिसक्यो, त्यो दिनको खर्च गयो नि।
हो
अनि म यदि एक गएर उहाँहरूको हुन्छ भने चाहिँ गरिदिउँ न त,
हजुर भनेर गर्नुभयो।
गरिन्छ, गरियो।
ओके, आफ्नो कन्ट्रोभर्सी पढेर अथवा सुनेर आफै दङ्ग परेको अनि हाँसेको, त्यस्तो कुनै कन्ट्रोभर्सिजहरू थियो?
दङ्ग परेर हाँसेको त छैन, रिस उठेको चाहिँ धेरै होला नि।
जस्तै एउटा भनिदिन मिल्छ, कुनै छ त्यस्तो कन्ट्रोभर्सी?
एकचोटि मलाई अरू त होइन, त्यो फर्स्ट म भर्खर भर्खर हिरोइन बन्दै थिएँ होला होइन, पत्रिकाले चाहिँ पत्रिका त्यो सायद राजभाइ सुवाल दाईकोमा है कहाँ मलाई फोटो सेसन कहाँ गरेको मैले बिर्सेँ, पत्रिका लगाएर फोटोसुट गरेको थिएँ कि मैले, पत्रिका नै पुरै बेरेर के।
ए हजुर।
अनि त्यो पत्रिका बेरेर गरेको फोटोसुट चाहिँ गलत अर्थ लगाएर रेजिनालाई त खै के पुलिसले पक्रेर लग्यो अरे अथवा यस्तै के चाहिँ पुरै यस्तो बनाएर चाहिँ यस्तो दुईतिर हात यसरी समातेर अनि पत्रिकाले बेरेको एउटा फोटोसुट थियो क्या, त्यो जस्ट फोटोसुट मात्रै गरेको थियो। त्यसलाई चाहिँ अर्कै नेगेटिभ बनाएर रेजिनालाई त्यस्तो गर्यो अरे अथवा के भयो अरे भनेर त्यस्तो के भयो अरे भनेर नबुझेर मेरो घरमा खबर पुगेछ होइन।
पनिसमेन्ट टाइपको।
अनि मलाई गजुरीमा त्यति बेला त टेलिभिजन पनि भर्खर भर्खर सुरु भएको थियो, नेपाली त आउँदैन थियो
धादिङमा प्रायः त त्यहाँ पत्रिकाबाटै थाहा हुन्थ्यो होला है धेरै कुराहरू, न्युजहरू।
त्यो टाइममा। अनि कुरा नबुझ्दाखेरि परिवारलाई अलिकति बुझाउन सम्झाउनु पर्दाखेरि त्यो चाहिँ त्यो काहीँ कतै केही नमिल्ने कुरा के त्यो कुरा। अब कन्ट्रोभर्सी त यहाँ भए नभए कति हुँदै नभए कुरा कन्ट्रोभर्सी बनाउँछन् होइन, आउँछ अब हरेक कुरा सबै कुरा हेरेर हाँस उठ्थ्यो मलाई त कति कुराहरू।
हो, यो चाहिँ सबैभन्दा बढी हाँस उठेको।
फिल्म रिलिजको बेलामा कति कन्ट्रोभर्सी आइरहेको हुन्छ होइन। अनि ए आयो भने हामीलाई त वास्ता पनि लाग्दैन थियो, त नर्मल भइसकेको थियो कि युज टु हुन्छ नि, आज आयो भोलि आयो पर्सि आयो। अनि अब फिल्म रिलिजको बेलामा केही आएपछि व्यापक न्युजहरू आउने, अनि त्यो एउटा चिजले व्यापक बनाइदिन्थ्यो क्या।
हजुर
अनि अहिले पनि त छ नि होइन, त्यो ट्रेन्ड अहिले पनि छ।
छ।
अनि त्यस्तो खासै अनौठो लाग्दैन थियो।
अचम्म लाग्दो क्यारेक्टर जुन आफूलाई मनै नपर्ने क्यारेक्टरको लागि चाहिँ फिल्मको लागि प्रस्ताव आएको भन्नाले यस्तो क्यारेक्टर म कसरी डिजर्भ गर्छु भन्ने टाइपको हुन्छ नि, अलिकति अलि के भनौँ त्यसलाई,
मनै नपरेको क्यारेक्टर त्यस्तो त मलाई यादै छैन।
कहिलेकाहीँ मेकरहरूले जस्तो पनि ल्याइदिन सक्नुहुन्छ नि त फिल्मको प्रस्तावहरू, त्यस्तो कुनै आएको?
अब रिजेक्ट त धेरै गरियो मुभी, किनभने डेटको हिसाबले पनि पहिला पहिला त महिनामा 3टा फिल्मको सुटिङ हुन्थ्यो होइन, डे नाइट गरेर। अब धेरै रिजेक्ट गरियो नगरेको।
ए फिल्म नै नभनिकन अब एडभर्टाइज भनौँ अथवा कुनै म्युजिक भिडियोको लागि अप्रोचहरू आएको अथवा सर्ट मुभीको लागि कुनै त्यस्तो?
गीत मन नपरेर नगरेको म्युजिक भिडियो छ, जस्तो अब गीत मन नपरेको हुन्छ नि, अनि म्युजिक भिडियोमा मोडल एक दुईजना एउटा दुईवटा मोडलको कारणले पनि मैले छोडेको छु भन्नाले अब कुरा नमिल्ने भन्दा पनि त्यो गीतमा त्यो मोडलसँग मलाई सुहाउँदैन कि भन्ने टाइपको लागेर म्युजिक भिडियो छोडेको छु।
हजुर हजुर। कुरा नमिल्ने जसरी जस्तो लाग्यो।
तर रोलकै कारणले फिल्म छोडेको छैन, रोल मन नपरेर छोडेको छैन, डेटको कारणले।
हजुर।
जस्तो अब मुभी जुत्छ नि त, एउटा मुभी गरिरहेछ, त्यो दुई तिनवटा गरिरहेको छ, अर्को अफर आउँदा त गरिँदैन।
गरिँदैन,
डेटको समस्याको कारणले चाहिँ मुभी धेरै नै पहिला पहिला धेरै नै भएको छ।
रिजेक्ट भयो।
तर अब रोलै मन नपरेर अथवा यो गर्दिनँ, गर्न सक्दिनँ कि भनेर चाहिँ मलाई याद छैन त्यस्तो चाहिँ।
हजुर। ओके, कुनै एकदमै क्रेजी फ्यानले चाहिँ आफूलाई अचम्म लाग्दो व्यवहारहरू देखाएको अथवा कतिले त पहिला त हातमा काट्ने पनि चलन थियो होइन, हात काट्ने ब्लेडले, कतिले पिक्चर बनाउने, चिठी पठाउने त्यस्तो पनि थियो त्यो टाइममा। त्यस्तो क्रेजी फ्यान याद छ तपाईँलाई?
त्यो त हातै हात काट्ने नै त थाहा छैन होइन। अब कहिलेकाहीँ हामी जस्तो मुभी रिलिजहरूमा पोखरा, हेटौँडा, चितवन होइन, अनि नारायणगढहरू पहिला पहिला त कति, यो अहिले त के हो र, पहिला त अब 100 डेज 51 होइन, 100 डेज 51 डेजहरूमा त हामी कति हिँड्थ्यौँ क्या हलमा। अनि त्यो भिड, त्यो माया, अनि त्यति बेला चाहिँ लेटरहरू चाहिँ फालिदिने अथवा यसो हातमा यसो लुकाएर यसो दिने, अब नजिक नजिक भइन्थ्यो नि त।
हजुर। हो।
अनि त्यति बेला त अडियन्सले के गर्ला भन्ने डर पनि हुँदैन थियो भन्नाले त्यस्तो के पनि चाहिँदैन थियो कि सपोर्टरहरू पनि। अनि हुँदैन थियो, हामी त भिडमै गइदिन्थ्यौँ नि त, अडियन्सको पुरै भिडमै गएर बसिदिन्थ्यौँ होइन। अनि त्यो हुन्थ्यो, अनि त्यो माया छुन पाए पनि हुन्थ्यो जस्तो गर्नुहुन्थ्यो उहाँहरूले होइन। अनि लेटरहरूसम्म चाहिँ हो, त्यस्तो हात नै काटेको चाहिँ त्यस्तो छैन।
त्यस्तो क्रेजी फ्यान चाहिँ याद छैन।
अब हाम्रो टाइममा मोबाइल, त्यो टाइममा मोबाइल पनि थिएन, सोसियल मिडियाहरू के पनि थिएन होइन। अनि
तपाईँले हिरोइन हुने टाइमसम्म पनि फोन बोक्नु हुँदैन थियो?
यो त धेरै भएकै छैन नि,
टिकटिकै फोन पनि बोक्नु हुँदैन थियो?
मोबाइल नै आएको थिएन नि, मोबाइल नै थिएन नि। एउटा यस्तो घटना छ हाम्रो,
सेयर गर्न सक्नुहुन्छ है?
हङकङ प्रोग्राम थियो होइन, 2004-5तिर हो कि कहिले आयो मोबाइल, कहिले आयो, कतिमा आयो, 2002-3 हो कि यस्तो, जस मोबाइल आइसकेको थिएन होइन। अब हामी त रेन्टमा बस्थ्यौँ दाजुबहिनी, अनि अब घरबेटीको फोन थियो होइन, ल्यान्डलाइन।
तपाईँहरू चाहिँ काठमाडौँमा चाहिँ दाजु बहिनी बस्नुहुन्थ्यो?
दाजुबहिनी बस्थ्यौँ, दाइ पनि पढ्न आउनुभएको, दाइपछि म आएको, हामी दुईजना दाजुबहिनी बसेर पढ्दै थियौँ होइन। अनि त्यति बेलासम्म त मैले फिल्महरू गरिसकेको थिएँ। मैले हङकङ मेरो दोस्रो पटक पहिलो पटक हो कि दोस्रो पटक हो, 2001, 2, 3 यस्तै, मलाई ठ्याक्कै याद भएन डेट। अनि जस मोबाइल आएको थिएन, अब हाम्रो आफ्नो घरमा फोन थिएन, अब रेन्टमा बसेको, अनि घरबेटीको फोन थियो, ल्यान्डलाइनमा फोन आउँथ्यो।
ल्यान्डलाइनमा फोन आउँथ्यो?
अब अर्गनाइजरले ल्यान्डलाइनमा फोन गर्थ्यो होइन, बिहान फ्लाइट छ 5 बजी कि 6 बजेको।
हजुर।
अनि हामी दाजुबहिनी अब फोन आयो भने घरबेटीले फोन नदिने हो कि नउठाइदिने हो कि भन्ने डरले रातभरि नसुतिकन अनि त्यो फोन कुरेर हामी बसेका छौँ कि। अब निदायो भने त निदा निदै भयो नि त, अनि निदा निदै होला भनेर अनि त्यो बिहानसम्म गएर अनि टाइम हेरेर अनि आफैले उसलाई कल गरेर अनि त्यसरी होइन फोन आयो कि हामीले गऱ्यौँ कि उठेर त्यो जस यो दुइटामा एउटा के भयो होइन।
ए फोन आएन? हजुर हजुर।
अनि टाइम हेरेर अनि हामी एयरपोर्ट गएको छौँ कि त्यो फोन नहुँदाखेरिको
ओ my God. यदि त्यो फोन आएन भने चाहिँ फ्लाइट छुट्छ, जान पाइँदैन।
नै। फ्लाइट त कन्फर्म भइहाल्यो, कति बजे घरबाट निक्लिने भन्ने हुन्छ नि त, हामी यति बजे निक्लिने भन्ने हुन्छ नि त, उनीहरूले फोन गरेपछि नि अब ल निक्ल भनेपछि सँगै जाने भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर।
अनि त्यसको लागि फोन कुरिरहेको नै।
त्यसको लागि त बेलुका नसुत्नु पर्ने त छैन,
अब बिहान त्यही त नि, भर्खर भर्खर विदेश सधैँ गइरहेको मान्छे होइन होइन, सायद दोस्रो पटक हो कि तेस्रो पटक हो।
निन्द्रा खुल्दैन कि? हजुर। जस्तै एउटा प्रश्न सोध्छु है त हजुरलाई त्यसो भने, अब त्यतिखेर फोनहरू हुँदैन थियो, अहिले त हामीलाई बिहान चाँडै उठ्नु पऱ्यो भने अलार्म लगाएर उठ्छौँ होइन, सो त्यो टाइममा चाहिँ तपाईँहरू कसरी उठ्नुहुन्थ्यो?
हामीलाई ल्यान्डलाइनमा फोन आउँथ्यो, प्रोडक्सन म्यानेजरले फोन गर्नुहुन्थ्यो, लिन आउनुभन्दा आधा एक घन्टा अगाडि फोन गरिदिनुहुन्थ्यो, अनि हामी फ्रेस हुन्थ्यौँ अनि लिन आउनुहुन्थ्यो।
ए हजुर।
ल्यान्डलाइन त हुन्थ्यो नि त, मोबाइल पो थिएन त।
हजुर। ए ए हजुर।
अनि सबैलाई अब आफ्नो नहुँदा त घरबेटीको दिनु पऱ्यो, पछि त अब आफ्नै भइहाल्यो सबै।
अनि त्यो कुराहरूले चाहिँ घरबेटीलाई चाहिँ डिस्टर्ब भएको त्यस्तो त्यस्तो?
धेरै फोन आइरहेपछि त फोन नदिन सक्छ नि त, उनीहरूलाई डिस्टर्ब भएपछि त होइन। अनि त्यो चिजले आफूलाई उनीहरूलाई नलागे पनि आफ्नो मनमा डाउट के, त्यो चाहिँ त्यो चिजले अलिकति त्यो चाहिँ एउटा रमाइलो हामी दाजुबहिनीको जस रमाइलो किस्सा थियो।
हजुर हजुर। हिरोइन भएकै कारण गुमाउनु परेको कुनै कुरा
हिरोइन भएकै कारण त्यस्तो म त बिन्दास छु, सबै चिज पाएर गरेरै हिँडिरहेको जस्तो लाग्छ होइन।
पाए जस्तो लाग्छ? हजुर।
त्यस्तो यो चिजले चाहिँ मैले यो चिज गुमाउनु पऱ्यो भन्दा पनि धेरै चिज चाहिँ पाएको जस्तो हुन्छ क्या मलाई चाहिँ। म हिरोइन भएर म यो सबै चिज भएको, यो कन्फिडेन्स, यो चाहिँ ठाउँ होइन, यो पोजिसन, यो सबै कुरा चाहिँ एक कलाकारिताले नै मलाई दिएको अनुभव हुन्छ।
हजुर। हजुर।
त्यस्तो गुमाउनु परेको त त्यस्तो केही छ जस्तो लाग्दैन।
फिल्म क्षेत्रमा जाँदाखेरि चाहिँ आफ्नो पेरेन्ट्सको कचकच सुन्नु परेको अथवा यो फिल्ड छोडिदेऊ भनेको त्यस्तो केही छ?
आइसकेपछि नै, आइसकेपछि छैन। फिल्ममा आउनुभन्दा अगाडि चाहिँ मेरो मम्मीलाई चाहिँ अब त्यही त हो नि, यो इन्डस्ट्री थाहा नभएको, हाम्रो ठाउँको मान्छे कोही आजसम्म कलाकारी नभएको होइन। पहिलोचोटि म एउटा
फेरि मेन चाहिँ मलाई कस्तो लाग्छ भने त्यो टाइममा चाहिँ छोटो ड्रेस लगाउन पनि अलाउड थिएन नि त।
थिएन कलाकार भनेर एउटा रेखा शाहको भर्खर सिमसिमे पानीमा गीत आएको थियो, धादिङ जिल्लाको हाम्रो कलाकार भन्ने लाग्थ्यो हामीलाई होइन, उहाँको गीत आएको थियो त्यति बेला।
हजुर।
अनि त्यसपछिको कलाकार बनेको सायद म नै होला। अनि त्यति बेला चाहिँ मेरो आमालाई म अलिकति प्रष्ट बोल्ने, अलिकति कडा स्वभावको, मेरो छोरी अलिकति पढेर वकिल सोकिल बन्दै हुन्थ्यो अलिकति भन्ने लाग्थ्यो मेरो मम्मी आमालाई चाहिँ होइन।
हजुर।
अनि उहाँले चाहिँ अरू नै केही पेसामा गर्दा हुन्थ्यो कि भन्ने मनसाय राख्नु भएको थियो। तर अब मेरो बच्चैदेखिको, अब मेरो त धादिङ जिल्लामा सायद बच्चैदेखि नै मलाई जिल्ला कम्पिटिसनमा पर्फर्म गर्ने यताउता भएर प्रायः सबैले चिन्नुहुन्थ्यो क्या। म पहिल्यैदेखि नै डान्स, एक्टिङभन्दा पनि डान्समा चाहिँ म एकदमै त्यो पहिला पहिला त राजाहरूको जन्मोत्सव हुन्थ्यो, के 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 पुरा जिल्ला कम्पिटिसन भएर के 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 कार्यक्रम भइरहन्थ्यो नि त, अहिले पो छैन होइन।
एकदमै रुचि राख्ने। हजुर।
अनि त्यति बेला पर्फर्म गर्ने हो भने पहिल्यैदेखि नै म जस कलाकार टिचरहरूले आज पनि हामीले पहिले भन्थ्यौँ देखिस् भन्नुहुन्छ कि। अनि त्यो भएको कारणले गर्दा मलाई दबाब दिएर तिमी नगर नै चाहिँ भन्नु भएन। आइसकेपछि त सपोर्टै भयो। अब दाई पनि पछि त मभन्दा अगाडि दाई नै युवराज लामा हाम्रो डिरेक्टर युवराज लामा दाईसँग टिममा काम गर्ने भइसकेको थियो, प्रोडक्सन म्यानेजर भएर होइन। अनि दाई पनि भइसकेपछि त मलाई सपोर्ट भयो नि।
हजुर। ओके, लास्ट क्वेसन छ र यो सेगमेन्ट पनि लास्ट हो, यो क्वेसन पनि यो एपिसोडको लास्ट नै हो।
लास्ट हो, हामी 1.5 घन्टा भएन, कति 2 घन्टा भयो
हजुर, तपाईँको क्रससँग तपाईँको जम्का भेट भएको?
मेरो क्रससँग।
कहिलेकाहीँ हुन्छ नि त फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि कोही न कोही क्रस हुनुहुन्छ, अनि सो मैले चाहिँ हेरेको थिएँ कि अरुणिमा लम्साल दिदीको चाहिँ हाम्रो दिलीप दाई क्रस हुनुहुन्थ्यो अरे फर्स्ट टाइम देख्दाखेरि चाहिँ।
म त एक्टरहरूसँग त त्यस्तो खासै अब त्यो बेलामा बच्चैमा त्यो कता क्रस रस भन्ने नै भएन नि त्यो।
ए ओके,
अब आफूले हेर्दाखेरि आफू त बच्चा लाग्थ्यो, ओहो दाई, अब प्रायः सबैलाई दाई भन्नुहुन्थ्यो, दिलीप दाई, श्री दाई, राजेश दाई।
दाईहरू जस्तो लाग्थ्यो।
दाई मैले मेरो समकालीन भन्नाले मैले साथीभाइ टाइप त विराजजी भयो, निखिलजी भयो होइन। अनि त्यसपछि अब रमित ढुङ्गानालाई पनि मैले रेस्पेक्टली मामा नै भन्थेँ। अब हाम्रो टिममा हाम्रो मामा भन्नुहुन्थ्यो हाम्रो एक दुईजना, अनि मैले पनि अब मामाकै नजरले मामा भन्थेँ।
हजुर।
अनि अब मभन्दा सिनियर दाईहरूलाई त प्रायः दाई नै भन्ने हो। अनि अब पछि पछिल्लोचोटि आउनेहरूलाई अब जस्तो आर्यनहरूलाई आर्यन भनिन्छ होइन।
हजुर।
अनि पछि उनीहरू आउँदा त आफू त इस्टाब्लिस भइसकेको थियो, अब त्यहाँ क्रस भन्ने नै भएन।
हजुर।
अनि आफूले एकदम हेर्दाखेरि ओहो क्रस लाग्ने भने व्यक्तिहरू सबै दाईहरू, आफू त चान्स नै भएन।
चान्स नै भएन त्यो। हजुर।
त्यस्तो कहिले त्यस्तो सोचिएन।
हस्, thank you so much. आजको यो सो एकदमै रमाइलो भयो। Thank you so much, एकदमै रमाइलो भयो एन्ड अल the best.
रमाइलो भयो। ए हामी नर्मल कुराकानी भयो नि, इन्टरभ्यू जस्तो भएन नि होइन।
हजुर हजुर।
मलाई चाहिँ यसो रमाइलो लाग्छ इन्टरभ्यू भनेको छ अँ अँ होला, त्यो हुन्छ नि एकदम रिजर्भ भएर त्यो जस्ट क्वेसन एन्सर मात्रै गरेको त अडियन्सलाई पनि मनै पर्दैन नि होइन।
हस्, मन पर्दैन।
एकदम एउटा फन्नी रमाइलो होइन।
हजुर, प्र्याङ्क कल पनि भयो।
अनि ए रमाइलो प्र्याङ्क कल पनि भयो। अनि फेरि मेरो त यो मोदी बेनी पछिको फर्स्ट होला सायद।
इन्टरभ्यू।
त्यसपछि त मोदी बेनी रिलिज सकेपछि मलाई लगभग अहिलेसम्म गऱ्यो भने 100 कल भयो होला इन्टरभ्यूको लागि।
ओ my God, म चाहिँ लक्की रहेछु।
म किन केही चिज हुनुपर्छ बोल्नको लागि भन्ने लाग्थ्यो।
हजुर
अनि अलिकति ब्रेक भएपछि कुराकानी गर्न पनि मजा आउँछ नि त, कन्टिन्यू त्यही कुराकानी गर्नको लागि मजा पनि आउँदैन नि।
हजुर।
अब कति हामी त धेरै भयो नि गर्ने गर्ने भनेको, रिलिजभन्दा अगाडिदेखि होला सायद होइन।
हजुर हजुर। हो हो, तर बल्ल आज।
अनि बल्ल आज जुर्यो। अनि मैले आज आमालाई नो भन्न मन नलागेर म पनि फ्रेस हुन्छु, एउटा रमाइलो कुराकानी
हजुर, thank you दिदी, thank you so much. हजुर, तर यस्तो पनि लाग्छ मलाई चाहिँ, कस्तो भन्दाखेरि कलाकारलाई चाहिँ दर्शकहरूले चाहिँ फिल्ममा नहेरे पनि इन्टरभ्यूमा पनि हेरिराख्न चाहनुहुन्छ कि, खासमा चाहिँ त्यो पनि होला।
चाहनुहुन्छ त्यो हो। तर मेरो चाहिँ सोचाइ के छ भने मलाई चाहिँ आफूले केही काम गरेर केही चिज अडियन्सलाई थाहा दिनको लागि अथवा केही बोल्ने कुरा हुँदाखेरि नभइकन अब परिवारकै मात्र कुरा गर्नको लागि, अनि पहिला के पहिला यस्तो भएको थिएन पहिलाकै मात्र कुरा गर्नको लागि किन यसै त्यो हुन्छ नि त्यो लाग्ने कि पहिलेदेखि नै मैले केही काम गरेपछि अनि टक्क आफ्नो कामको विषयमा के बोल्न पाए हुन्थ्यो भन्ने आउने कि पहिलेदेखि नै।
नभइकन। हजुर हजुर। हजुर
अनि म जस्तो मोदी बेनी रिलिज हुँदाखेरि मन खोलेर म हिँडेँ नि त होइन, आफ्नो रिलिजको टाइममा पुरै आफ्नो मनमा भएको सबै कुरा एकदम मजाले आनन्दले म एक महिना लागेँ।
हजुर, सेयर गर्नुभयो।
अनि त्यसपछि आज धेरै ग्यापमा बोल्दा मजा आयो कुराकानी गर्दा।
हजुर हस्, thank you सो मच अनि अल the best. हामी तपाईँलाई धेरैभन्दा धेरै चलचित्रमा हेर्न चाहन्छौँ। सो चलचित्र चाहिँ ला फ्यानहरू चाहिँ एकदम निराश हुनुहुन्छ यो क्वेसन
धेरैमा हेर्न पाउनुहुन्न अब होइन, धेरैमा हेर्न पाउनुहुन्न। मलाई एटलिस्ट वर्षमा एउटा राम्रो चलचित्रमा काम गर्न पाए पुग्यो कि, आफूले बनाए पनि एज अ कलाकार आए पनि होइन।
चलचित्रमा। हजुर, तपाईँको भ्लगहरू चाहिँ स्टप हुँदैन होला, त्यति चाहिँ बिलिभ गरौँ।
भ्लग अहिले स्टप जस्तै नै छ, किनभने त्यो कस्तो मजाले गइरहेको थियो। यो मुभी रिलिज भएपछि अहिले बिजी भयो, अब फेरि बिस्तारै यसलाई म कन्टिन्यू गर्छु।
हजुर हजुर। Okay, thank you so much अनि अल the best.